सुदन गुरुङको जस्तै सही आइजिपी माथि पनि त छानबिन आयोग गठन गरे त हुन्थ्यो क्या र त। हाइड your self, जब उपयुक्त समय आउँछ then expose your self. तिमीहरू बम हान, गोली हान, जेसुकै हान हान, तर दोस्रो गोली हान्ने ठाउँमा तिमीहरू हुँदैनौ, किनभने तिमीहरू त्यहाँ रहँदैनौ। मान्छे मार्नु परोस्, घुस खानु परोस्, नाङ्गै हिँड्नु परोस्, शरीर बेच्नु परोस्, ड्याम केयर, तर म धनी हुन्छु, गाडी चढ्छु। आशिका तामाङ को हुन्थ्यो, कसरी सांसद भयो नि त? किन मैले त्यो धादिङ हेरेको छु कि यति अविकसित र चाहिँ अस्तव्यस्त जिल्ला छ त्यो तपाईँ कल्पना नै गर्न सक्नुहुन्न। राजेन्द्र पाण्डेको, सुरेन्द्र पाण्डेको जन्मथलोमै पुगेको छु। त्यहाँको जस्तो वर्स्ट बाटो त मैले नेपालमा कहीँ पनि देखाएको छैन। आशिकाले एकदम ठिक भनेको छ, तपाईँको सिस्टममा म फिट हुन सकिनँ। म के भन्छु भने तपाईँ अनफिट ठाउँमा पुग्नुभयो, किनभने तपाईँ आफै अनफिट हुनुहुन्थ्यो। आशिका भाइ छोराले रोजगारी पाए अनि मुलुक औद्योगिकरणमा गयो, सुशासन र समृद्धि भयो भने बालेन शाह जस्तो भए पनि के फरक पर्छ?
हो।
कालो चस्मा लाउन् कि सेतो चस्मा लाउन्, परिणाम आयो भने त भइहाल्यो नि। ठाडो जवाफ दिने, उस्तै पऱ्यो भने गएर हानिदिने, ए जान्ने हुँ भन्छ, राइट म्यान राइट प्लेसको कुरा। अब यस्ता लठैतहरू त बजार, अब यस्ता लठुवालाई कहिले सुधार्ने ल भन्नु त? उनीहरूलाई छुँदै छुँदैन, उनीहरू त गैँडाको छाला, उनी महाराज हुन्, राजालाई कुनै नियम कानुन लाग्दैन थियो। के भन्छ बुढाहरू, म कुरै बुझ्दिनँ, यिनीहरूको सठिया सक्यो कि क्या हो? यो मध्ये एउटा सांसद भएर जाने हो त्यहाँ, स्यालले साँडे हेर्न थालेछ अरे। आशा के पनि झर्छ, खाइहाल्छ, झर्छ, घन्टाघरको लङ्गुर त झर्दैन, साँडेको झर्छ। त्यो संसद भनेको त्यस्तै हो, किनभने त्यो बोकाको राजखानी राखेर भैँसाको व्यापार गर्ने ठाउँ, भैँसाको मासु बेच्ने ठाउँ हो। त्यो गृह सचिव भएको मान्छे भाषण गर्थ्यो रामदेवको, सबैलाई मरेर जाने छ, मरेर जाने चोलामा अधिक पुँजीको के अर्थ छ, भ्रष्टाचार गरेर पनि हुन्छ भन्थ्यो। अघिल्लो दिन भोलिपल्ट नक्कली भुटानीमा प्रकरण पर्यो 1 करोड रुपियाँको लागि। त्यो मनिष झाले भनेकै थियो त्यहाँ क्या, यो देश बिग्रियो भनेर मलाई कुनै चिन्ता होइन, बिग्रिएको बिग्रिसकिन्छ कि भन्नेले चिन्तित छु। त्यो सठिक कुरा भने क्या तिनले।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, नेपालमा गाई जात्रा आउँदैछ, तर गाई जात्रा आउनुभन्दा अगाडि संसदको गाई जात्राले सम्पूर्ण नेपालीको ध्यान तानेको छ। संसदमा हिजो जुन किसिमको हरकत देखियो, त्यसो त संसदमा पछिल्लो समयमा सांसदका हरकतहरू चर्चामा छन्। आशिका तामाङले धादिङ क्षेत्र नम्बर 1 का एकजना व्यक्ति विदेशमा चाहिँ हृदयघात भएर निधन भएको, उनको शव नेपाल ल्याउन लामो कसरत गर्नु परेको र परराष्ट्र मन्त्रीले इलिगल गएका नेपालीको शव ल्याउन अलि अप्ठ्यारो छ, मिल्दैन भनेपछि हिजो उहाँ संसदमा झोकिएर सभामुखसँग पनि रिसाएर बाहिर जानुभयो र साँझ उहाँले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर म आशिका तामाङले सन्तोष राईको शव ल्याउन म आर्थिक सहयोग बरु जनताबाट उठाउँछु, सरकारप्रति म असन्तुष्ट छु, माफ गर्नुहोला, तपाईँको सिस्टममा म फिट हुन सकिनँ भन्नुभएको छ। डाक्टर साहब, यो विषयलाई यहाँले कसरी लिनुहुन्छ?
अब यो त गम्भीर विषय हो। अब सभामुखले नै गैर कानुनी रूपमा नागरिक गएको भन्ने कुरा भनेपछि,
परराष्ट्र मन्त्रीले
परराष्ट्र मन्त्रीले नै त्यो भनिसकेपछि होइन, अब यो कुन मुलुकको कुरा थियो?
चाहिँ यो उहाँ चाहिँ कम्बोडिया जानुभएको डाक्टर साहब, कम्बोडिया गएका धादिङका सन्तोष राईको 37 दिनअघि मृत्यु भएको, अहिलेसम्म शव नेपाल आइपुगेको छैन।
अब अमेरिकासम्म जान्छन् मान्छेहरू गैर कानुनी रूपमा। अब स्टेट नै नक्कली भुटानी बनाएर नागरिकको बेचबिखन गर्छ। अब यो स्थितिलाई चाहिँ नयाँ सरकारले यो गैर कानुनी रूपमा गएको सरकारको जिम्मेवारी बन्दैन भनेर पन्छिने कि एउटा नीति अवलम्बन गर्ने एउटा यो कुरा भयो। अब आशिका तामाङ झोकिने भन्ने कुरा त हास्यास्पद हो नि। उनीहरूले त झ्वाक देखाएर पन्छेर तर्केर यो त विरोधीको आवाज भयो नि त। आशिका तामाङ भनेको त सत्ताधारी पक्षको होइन र।
हो हो।
अब उनलाई त्यति पनि थाहा रहन्छ, जुन देशको सांसदै म कहाँ हुँ भन्ने थाहा पाउँदैन भने अब विवश नागरिक बिचरा पेट पाल्न गैर कानुनी कानुनी सबै हरकतबाट दलालहरूको मार्फत त्यहाँ पुगेको होला। दुर्भाग्य उसले ज्यान गुमाउनु पर्यो। अब यो एउटा घटना मात्रै हो, सयौँ अवस्थाहरू यी छन्। तर चाहिँ त्यो सरकारले रेस्क्यु गरेर ल्याउन नसक्ने भन्ने कुरा हुँदैन, त्यो सम्भव हुन्छ, सकिन्छ। त्यसरी पन्छिनु मुलुकको परराष्ट्र मन्त्रीले सुहाउने कुरा किन पनि होइन भने रवि लामिछाने त त्यस्तै काम गरेर उदाएका भन्थे त यी कमैयाहरू। फेरि गोर्खाहरू जताभावी बोल्छ कि के हो यो? गोर्खाको मैले मनस्थिति नै बुझ्न छोडेँ क्या आजभोलि। रवि लामिछानेलाई तिमीहरू किन यस्तो गर्छौ भन्दा यस्तो गरेको छ भन्थे त हिजो त फेरि। अनि तिनकै परराष्ट्र मन्त्रीले चाहिँ यसको रेस्क्यु गर्ने सरकारको जिम्मेवारी बन्दैन, गैर कानुनी भन्नुको मतलब के हो त्यो?
गैर कानुनी रूपमा गएका नेपालीहरूलाई राज्यले उद्धार गर्न शव ल्याउन सक्दैन भन्ने जवाफ दिनुभयो डाक्टर साहब। फेरि
अब तपाईँलाई पनि थाहा छ नि त, रवि लामिछाने यस्तै इस्युबाट उदाएको होइन, सक्दो रहेछ नि त राज्यले, किन हल्ला गरेको त त्यसो भने हिजो? अब पालो छ उनीहरूको, दायित्वमा पुगेपछि जे हिजो गर्छु भनेर अरूलाई नङ्ग्याएको हो त्यो बर्को ओढाइदिनु पर्यो। यसरी लाचारी प्रकट गरेर कहाँ हुन्छ? त्यो सूचना छ हामीलाई, हामी विभिन्न ट्र्याक 1 2 अथवा सरकारी गैर सरकारी इत्यादि चाहिँ साधन स्रोत प्रयोग गरेर उहाँको उद्धार गर्छौँ भन्नु कि गैर कानुनी हामी सक्दैनौँ भन्नु त आश्चर्य हुँदो रहेछ क्या यिनीहरूको। बाफ्रे, यो पनि कुनै जवाफ हो, यो पनि कुनै प्रश्न हो। यसलाई त उपाय पो निकाल्नुपर्छ त, किनभने उनीहरू त्यो उपाय भएन गरेन भनेरै उदाएको शक्ति हो नि त। यी अरूले भएदेखि मिल्यो त्यस्तो गर्नलाई, यिनीहरूलाई त्यसो भन्न कहाँ मिल्छ र? मिल्दै मिल्दैन नि।
डाक्टर साहब, अब आशिका तामाङले भन्नुहुन्छ यो प्रणालीमा गरिब नेपाली भएर जन्मनु नै अपराध रहेछ, तिमीहरूको सिस्टममा म सजिलै फिट हुन सकिनँ, तर मलाई जनताले चुप लागेर बस्न पठाएका होइनन् भन्नुभएको छ उहाँले सामाजिक सञ्जालमा।
अब दुर्भाग्य जुन ठाउँबाट उहाँ त्यो कुरा भन्दै हुनुहुन्छ त्यो ठाउँ उपयुक्त भएन। हिजो कुचो लिएर हिँड्दा, बुम लिएर हिँड्दा, चस्मा चाहिँ त्यो अटोमेटिक क्यामेरा लिएर हिँड्दा त्यो मिल्थ्यो। यो उहाँले यो सिस्टममा म फिट भइनँ होइन, अनफिट ठाउँमा अनफिट मान्छे उहाँ आइपुगे हुनाले यस्तो भएको छ। अब केही थाहै छैन यिनीहरूलाई, म को हुँ, मैले के गर्दैछु भन्ने नै थाहा छैन। त्यसपछि यस्तो कुरा भएको छ। सत्य के हो भने कमजोर र चाहिँ पीडितहरूलाई प्राथमिकतामा राख्ने राजनीतिक व्यवस्था होइन यो। संसदीय व्यवस्था भनेको हुने खानेको व्यवस्था हो यो। यो व्यवस्थामा गरिब दुखीको कुनै भविष्य छैन, कुनै भाग्य छैन, कुनै उपाय छैन यो व्यवस्थामा। त्यस्तो हुन्थ्यो भने त यति गरेर सत्तामा आएको रासोपाले केपी ओलीले नियुक्त गरेका भाटहरूलाई धमाधम पुनर्नियुक्ति गर्थ्यो होला। तपाईँ यहीँबाट विचार गर्नुहोस् यो कसको राज्य संरचना हो भनेर। त्यो नियुक्तिको प्रपञ्च गर्ने जुन एउटा प्रशोधन केन्द्र छ, त्यो प्रशोधन केन्द्र उही नै रहेछ भन्ने कुरा यसले पुष्टि गर्छ। तपाईँ वस्तु उत्पादन गर्ने मेसिन जस्तो छ त्यो मेसिन कच्चा पदार्थ यहाँ हालेपछि जस्तो मेसिन छ टक्क त्यस्तो निस्किन्छ पर। त्यो मैले देखेको पनि थिइनँ। पोहोर म दाङमा पुगेँ, त्यहाँ एउटा फ्याक्ट्री रहेछ, त्यो चाहिँ सानो सानो यो औषधिको बोतलहरू हुँदैन, त्यो बोतलहरू निर्माण गर्ने फ्याक्ट्री रहेछ त्यो। तपाईँले देखाएको छैन होला सायद त्यो।
मैले देखाएको छैन डाक्टर साहब।
त्यो यस्तो गजबको हुँदो रहेछ, यहाँबाट सुइँ कच्चा पदार्थ हालिदियो, 1 2 3 लास्टमा पुग्दाखेरि त टक्क बोतल भएर टक्क बाहिर आउँदो रहेछ। त्यही बोतल त्यसले चाहिँ बजार गर्दो रहेछ। त्यो मैले त्यहाँ गएर थाहा पाएँ। अब चस्माको कुरा त्यही होला, मोबाइलको कुरा त्यही होला। भर्खरै मलाई एकजना उद्यमीले एउटा साक्षात्कारमा भन्नुभयो, यो एबी गाडी छैन, एबी गाडी त यो अहिलेको यो स्वर्णिम वाग्लेको काण्ड हुनुभन्दा अगाडि मैले त सुनेको पनि थिइनँ, किन अब
ए बिवाइडीवाला प्रकरण डाक्टर साहब, बिवाइडी गाडी
त्यो प्रकरणभन्दा पहिला बिवाइडीवाला त्यो प्रकरणभन्दा पहिला मैले त्यो बिवाइडी भन्ने सुनेको पनि थिएन होइन।
हो
त्यो जुन गाडी हो बिवाइडी सम्बद्ध जो गाडी हो, चाइनाले चाहिँ एक लटमा एकै लटमा क्या सुइँ गर्दाखेरि एकै लटमा एक लाख निकाल्छ अरे क्या, सुइँ गर्यो पर 1 लाखवटा गाडी झर्छन् अरे। अब हामी यहाँ टुक्रुक टुक्रुक हाम्रो बाबुराम चढ्ने मुस्ताङे गाडी थिएन, टुक्रुक टुक्रुक गरेर 6 महिना लगाएर त्यो पनि बाबुराम चढ्ने मुस्ताङे गाडी निस्किन्छ। अनि त्यसले प्रतिस्पर्धा गर्ने कुरा यो अहिले जुन फ्याक्ट्रीहरू खुलिरहेछन् नि हाम्रो हेटौँडामा गोर्खाली रबर उद्योग इत्यादि भनिरहेछन् नि, तिनीहरूको सन्दर्भमा त्यस्तो कुरा भन्थे क्या।
हो, हेटौँडा कपडा उद्योग सेनालाई जिम्मा दिइया छ।
अब त्यो प्रविधि कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, त्यो फ्याक्ट्रीहरूको अवस्था के छ कि अब यति निर्लज रहेछन् यिनीहरू। गोरखकाली रबर उद्योगको अघि बिहान देखाइराखेको थियो, 1 लाख जति टायर त त्यहाँ चाहिँ स्टोरमा डम्प भइरहेका छन्। त्यति उदासीन राज्य प्रणाली छ यहाँको। अब त्यस्तो फ्याक्ट्रीबाट अहिलेको प्रविधि, अहिलेको तरिका, अहिलेको बजार, अहिलेको उपभोक्ता, अहिलेको कच्चा पदार्थको सन्दर्भमा यी रुग्ण उद्योगहरूलाई एजिटी सुचारू गर्नु कतिको प्रयुक्त हुन्छ, कतिको सम्भव छ, कतिको चाहिँ सस्टेनेबल हुन्छ भन्ने कुरालाई नबुझिकन रुग्ण उद्योगहरूको पुनर्स्थापना गरे पुनर्स्थापना गरे भनेर मात्रै कुरा हुँदैन भने तिनले मलाई हो कि क्या हो भन्ने लाग्यो क्या। तैपनि रुग्ण उद्योगहरू पुनर्स्थापित हुनुपर्छ भन्ने त हाम्रो पनि आवाज थियो, व्यक्तिगत रूपमा मेरो त्यसमा एकदम मुखर आवाज थियो होइन। त्यो कुरालाई नराम्रो भन्न चाहिँ सकिएन, तर सोच्नु पर्यो, भोलि गएर यहाँ गर्न चाहिँ पाइएन। ए यस्तो रहेछ यस्तो रहेछ मान्छेहरू त भन्थे, यहाँ गर्न चाहिँ पाइँदैन फेरि, किन अरबौँ रुपियाँ त त्यहाँ खर्च भइसक्छ फेरि तुरुन्तै, किन त्यो त्यतिकै त चल्दैन। तर रुग्ण उद्योगहरूको पुनर्स्थापना गर्नु एउटा आयाम हो र त्यो आयाम मार्फत मुलुकलाई औद्योगिकरणमा लैजानु आजको आवश्यकता हो। त्यसको चाहिँ व्यवहारिकता, त्यसको बजार व्यवस्थापन, त्यसको उत्पादन व्यवस्थापन, त्यसको त्यो मेसिनहरूको स्थिति, त्यसको अवस्था के छ त्यो चाहिँ राज्यले बेलैमा सोच्नुपर्छ भन्ने कुरा चाहिँ फेरि सँगसँगै भनिराख्नुपर्छ। निरपेक्ष रूपमा समर्थन वा विरोधतिर गयो भने भरे त्यो चाहिँ जस्तो सिमेन्टकै भनौँ न, अब अहिले सिमेन्टमा नेपाल आत्मनिर्भर भन्ने छ, अब त्यो त निजी क्षेत्रले गरिरहेछ।
हो।
अब निजी क्षेत्रलाई निरपेक्ष रूपमा यो कल कारखाना निजी क्षेत्रलाई बेचेको भन्थे हिजोकाले। तर्क के दिन्थे भने राज्यले त फेसिलिटेसन पो गर्ने हो, कहाँ राज्यले माल बेच्दै हिँड्छ? राज्यको काम सामान उत्पादन गर्ने, त्यो बजार गर्ने होइन नि त। एउटा भाइबल स्थिति क्रिएट गरिदिने, एउटा फेसिलिटेसन, सहजकर्ताको भूमिका चाहिँ राज्यको हुनुपर्छ। व्यापार गरेर, जुत्ता बेचेर, चप्पल बेचेर, धागो कातेर कहाँ राज्यले बस्ने कुरा हुन्छ भन्ने कुतर्कका आधारमा उनीहरूले चाहिँ त्यो स्टेटको जुन state protected, state control economy हो, प्रोडक्सन सिस्टम हो, त्यो प्रोडक्सन सिस्टमलाई उनीहरूले प्राइभेटतिर फालिदिएका थिए। तर बुझिन नसक्ने कुरा चाहिँ ट्रलीमा के बिग्रेको थियो, साझामा के बिग्रेको थियो होइन। अब भ्रिकुटी कागज कारखाना सरकारी उत्पादन भयो, हिमाल सिमेन्ट, हेटौँडा सिमेन्ट सरकारी उत्पादन भयो, त्यसलाई व्यवस्थापन गर्न सकिएन र उनीहरूले त्यो गरेको हो भने एउटा तर्क भयो। तर निरपेक्ष रूपमा चाहिँ सबै राज्यको जिम्मेवारीलाई पन्छाएर निजी क्षेत्रलाई सुम्पने जुन निरपेक्षवादी नीति थियो त्यो चाहिँ बजारमुखी मात्रै नभइकन राज्य पन्छिने र सुतेर खाने हो कि जस्तो देखिएको थियो। अब अहिले चाहिँ परिणामबाट हेर्दाखेरि के भयो त भन्दा त्यति बेर औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन जिडिपीमा, टोटल जिडिपीमा यो इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन चाहिँ 14% भनिन्थ्यो। पञ्चायतको अन्तिम दिनमा 14-16% चाहिँ जिडिपीमा इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन हुन्थ्यो। अब अहिले त्यो घट्दै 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 6%मा आयो र 95% चाहिँ आयातित उपभोग्य सामग्रीबाट हामी जीवन धान्न थाल्यौँ। यति आयातित र परनिर्भर भयौँ हामी कि कृषिजन्य, मासुजन्य, पशुजन्य, अब पेट्रोलियम, औषधि मूलो जस्तो औषधि के पनि यो रोयल ड्रग्सले हाम्रो चाहिँ केही नभए 70% चाहिँ उत्पादन गर्छ भनिन्थ्यो। 70% उद्योग के अरे औषधि धान्यो भने त मुलुकले त लक्षण देखायो नि त। तर हामीले त्यसलाई पनि कटौतीको त्यो नीतिले गर्दाखेरि कटौतीतिर लग्यौँ र अब तपाईँ कुनै पनि पसलमा अहिले जानुभयो भने नेपालको उत्पादन यहाँ के छ भन्यो भने दुईवटा कुरा छ भन्छ व्यापारीले। पुतली सडकमा मेरो एउटा साथी छ, राम्रो पसल छ चोकैदेखि तलतिरपट्टि, त्यहाँ चाहिँ बाबु यहाँ नेपालको चाहिँ के के छ त सामग्री भनेर सोद्धा यहाँ दुईवटा नेपालको छ सर भन्यो। के के छ भन्दा एउटा तपाईँ एउटा म भन्यो, अरू सबै विदेशको। अब त्यो देशले खुट्टा टेक्छ ल भन्नु त। त्यसपछि त्यो भाइ चाहिँ कम्बोडिया पुगेको छ, जो त्यहाँ ज्यान बचाउन विवश भयो, त्यसलाई उद्धार गर्न देशको सांसद उफ्रिराखेको छ र बालवाला परराष्ट्र मन्त्री के भन्छ, उसको जिम्मेवारी हाम्रो होइन, किनभने ऊ गैर कानुनी।
हो। इलिगल रूपमा गएकोलाई हामीले केही गर्न सकिँदैन, गाह्रो छ, सरकारले त्यसमा केही गर्न सक्दैन भन्नुभयो उहाँ।
अनि कसले चाहिँ गर्न सक्छ त निजी क्षेत्रमा? के अरे गैर कानुनी रूपमा भनेको व्यक्तिगत रूपमा गएको न हो, कानुनी गैर कानुनी भन्ने अर्को कुरा हो।
हो।
गैर कानुनी हो भने गैर कानुनी रूपमा त्यहाँसम्म कसरी पुग्यो त? त्यस्तो पनि हुन्छ, गैर कानुनी यहाँबाट कम्बोडिया पुगिन्छ, कुनै रुटबाट त त्यो गएकै छ भनेपछि पक्कै दलालले लगेको होला त्यसलाई।
त्यो दलाल कुन लाने दलालको हो, त्यो दलालले रेस्क्यु गर्नुपर्छ उसलाई, नत्र नागरिक बेचेर पेट पाल्न पाइन्छ भने नि। तर समस्या के हो भने नक्कली भुटानीको प्रकरण जिउँदैछ, अरू हो होइन कानुनी विषय भए पनि बालवाला गृह सचिव त जेलमै छ। यो काण्ड बापत देशको ताला चाबी लिएर बसेको हो, भण्डारे नै जब त्यहाँभित्रको चिजवस्तु चोरेर खान थाल्छ भने अनि त्यो भण्डारको त्यो देशको के हुन्छ ल भन्नु त?
जहाँसम्म डाक्टर साहब, एउटा गरिब नेपालीले पठाएको रेमिटान्सले देशको अर्थतन्त्र चल्छ, राज्यले पैसा पठाउने नेपाली लिगल हो कि इलिगल हो भनेर सोध्दैन, तर त्यही नेपाली सङ्कटमा पर्दा मृत्यु हुँदा तिमीहरू आफ्नो जिम्मेवारीबाट पन्छिन मिल्छ भन्ने प्रश्न आइरहेका छन् डाक्टर साहब।
होइन, त्यो तपाईँको आंशिक प्रश्न मात्रै मिल्छ। उनीहरू गएर कानुनी रूपमा जान चाहिँ सक्छन्, किनभने खुल्ला सिमाना छ। यहाँबाट भारत छिरे, त्यहाँबाट अनेक बाटाहरू होलान्, तलबाट होला, माथिबाट होला, अरू कुराहरू होलान् होइन। भारतका पनि यहाँ आउँछन् अफगानीहरू, अब अहिले रोहिङ्गा रोहिङ्गा भनेर कराउँछन् नि तिनीहरू। अब यहाँ आई भाषा सिकी नेपाली भइसकेका छन् भने कति नागरिकता लिइसके होला, त्यस्तो त हुन्छ, त्यसरी जान्छन्। तर जसरी गए पनि त्यो जिम्मेवारी राज्य पन्छिन पाउँछ कि पाउँदैन भन्ने कुरा हो। यो जसरी जाओस् न हो, राज्य पन्छिन पाउँछ कि पाउँदैन। एउटा केस थियो मेरो, त्यो केस चाहिँ दुबईको थियो। यसरी नै दुबई पुगेको रहेछ, ऊ पनि प्राणान्त भयो। उसलाई रेस्क्यु, उसको लासलाई रेस्क्यु गर्ने कुरा भयो। र जुन साथीहरूले मलाई त्यो कुरा भनेका थिए उनीहरूले चाहिँ अनेक सूत्रहरू प्रयोग गरेर त्यसलाई सहजै यहाँ अवतरण गराएका थिए। सकिन्छ, एउटा व्यक्तिले गर्न सक्दा राज्यले गर्न सक्दैन? त्यस्तो फाल्तु कुरा गर्दै हिँड्ने हो? सक्नुपर्छ, गर्नुपर्छ। अब नसक्ने नगर्ने हो भने कुन सूत्रबाट यो मान्छे त्यहाँ पुगेको छ त? यसको जवाफदेही तिनको हुन्छ। तर नागरिक बेवारिसी हुन पाउँदैन, उसको जिम्मेवारी राज्यले लिनुपर्छ। मैले जानेको यति हो। अब कानुनी रूपमा उनीहरूले कति जानेको छ, राजकीय रूपमा राज्यको के कस्तो यसमा दृष्टिकोण हुन्छ, त्यो चाहिँ उनीहरूले भन्न सक्छन्, म भन्न सक्दिनँ।
हजुर डाक्टर साहब, अब संसदमा देखिने हरकतहरू चाहिँ के हुन्? जस्तो सभामुखले अब शून्य समयमा के बोल्ने, आकस्मिक समयमा के बोल्ने, विशेष समयमा के बोल्ने सांसदहरूलाई थाहा नभएको देखियो। आकस्मिक समय लिएको छ, पार्टीको गुणगान गाइरहेका छन्, सभामुखले बस्नुहोस् भन्न परेको छ। कोही सांसद सभामुखले अहिले तपाईँ बस्नुहोस्, तपाईँको बेला भएको छैन, मैले तपाईँलाई माइक दिएको छैन भन्दा भन्दै पनि उठेर सभामुखसँग चाहिँ नोकझोक गर्छन्। यो संसदीय व्यवस्थामा सांसदकोहरूको हरकत चाहिँ के हो डाक्टर साहब? यो यस्तै हो कि अथवा अलिक फरक हो कि के हो?
त्यो त यस्तै हो, किनभने त्यो बोकाको राजखानी देखाएर भैँसीको मासु बेच्ने ठाउँ हो, त्यो त्यस्तै हुन्छ। एउटा छट्टु मासु व्यापारीले अनि बोकाको राजखानी देखाएर भैँसीको मासु बेच्ने परिसकेपछि उसले के के गर्नु पर्दैन, अनेक भावभङ्गी नाच्नु पर्यो, मिठो छ गाउनु पर्यो, मुसुक्क हाँस्नु पर्यो, नमस्ते गर्नु पर्यो, त्यही होइन भने नि। राजखानी चाहिँ त्यहाँ राजखानी म 10,000 दिन्छु भन्दा नि त्यो राजखानी दिँदैन अरे फेरि त्यसले, किनभने त्यो चाहिँ उसको देखाउने मुखौटो हो। बेच्नु चाहिँ भैँसीको मासु छ, देखाउनु चाहिँ राजखानी पर्यो। अब संसदीय व्यवस्था कस्तो हो भन्दा संसदीय व्यवस्था त यस्तै हो, त्यसलाई मैले चारित्रिक रूपमा भनिदिएको एउटा कुरो। अर्को कुरो चाहिँ जो मानिसको तपाईँहरू त्यहाँ जो हरकतको बारेमा बोलिरहनु भएको छ
हो, संसदमा देखेका हरकतहरू गाई जात्रा के हो डाक्टर साहब? यो चाहिँ
त्यो किनभने गाई जात्रै मान्छेहरू हुन् तिनीहरू, कोही चाहिँ लास बोल्दै थिए, कोही चाहिँ
माइतीघरतिर थिए।
तपाईँ देखिरहनु, यिनै आशिकाको तपाईँ देखिरहनु भएको छ नि, त्यो टाइपका मान्छेको सदन हो त्यो। यो टर्म उनीहरूले त्यसरी नै बिताउनुपर्छ र त्यो कुरा तपाईँले बारम्बार हेर्नुपर्छ। सिक्दैछन् नि उनीहरू। म चाहिँ एउटा नयाँ म चाहिँ पत्रकारको जिम्मेवारीमा आएँ भने अब यही तपाईँ भन्नुहोस् न, अब किशोर श्रेष्ठलाई उनीहरूले त्यसरी लखेटे होइन।
हो,
अब अहिले कुरा के आइरहेछ भने किशोर श्रेष्ठ भनेको ब्ल्याकमेलिङ गरेर होइन, थ्रेटनिङ गरेर अनेक गरेर कमाउने मान्छे हो भन्ने एउटा आइराखेको छ होइन। त्यो क्रममा उनलाई धरपकड गरियो। अदालतले के भनिदियो भनेदेखि जुन तस्बिर जनआस्थाले चाहिँ पोस्टिङ गरेको छ त्यो तस्बिरको आधारमा उनलाई धरपकड गर्न पाइँदैन, किनभने जसको त्यो तस्बिर हो उसैले यो पोस्टिङ गरेको हो अथवा उसै सम्बद्धले यो पोस्टिङ गरेको हुनाले यो प्रमाणित हुँदैन भन्ने कुरा भएर उनी त्यहाँबाट रिहा भए।
हो,
सभामुख, उपसभामुखलाई, उपसभामुख तहको मान्छे त्यस्तो छ, तपाईँ आशिका तामाङको कुरा गर्दै हुनुहुन्छ। यी त्यस्तै मान्छे हुन् नि त्यहाँ त, त्यस्तै मान्छे छन् नि यहाँ, उनीहरूको केही दोष छैन। हावा हुन्डरी आयो, समयले उनीहरूलाई त्यहाँ सांसद बनाएर पठाइदियो। यसको जिम्मेवारी नेपाली जनताले पनि लिनुपर्छ, किनभने उनीहरूको सार्वभौम अधिकार, उनीहरूको मतादेशबाट उनीहरू त्यहाँ कसैले टिको लाएर त्यहाँ पुर्याइदिएको त होइन उनीहरूलाई त। हामीले रिस गरेर हुने कुरा नि हुँदैन, उनीहरू त्यस्तै छन्, हामी त यस्तै हो नि, ब्रो चुपचाप घन्टी छाप क्यार्ने हो। त्यसपछि उनीहरू त्यहाँ छाती पिट्छन्, कोही रुन्छन्, कोही कराउँछन्, कोही
झोला बोकेर स्कुलबाट चाहिँ रिसाएर सरसँग हिँडे जस्तो स्कुल बङ्क गरे जस्तो छ डाक्टर साहब।
अब उनीहरूको तह नै त्यस्तै हो त। आशिका तामाङबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? खगेन्द्र सुनारलाई तपाईँ देखेकै हो त, हिजै उनको त्यही हो, हिजैदेखि त्यही हो उनको, प्रहरीको आइजीको त्यही हो कुरा, उनले त्यही गरेर आफूलाई त्यहाँ पुर्याएका छन्। अनि त्यसमा भन्नुपर्ने कुरा बाँकी के छ र बाबु?
डाक्टर साहब, तर पनि जनताले निर्वाचित गरेका सांसद अब तलब भत्तामै त्यत्रो अरबौँ खर्च हुन्छ, एउटा संसद बैठकमै त्यत्रो खर्च हुने रहेछ, सांसदहरू अनुपस्थित छन् डाक्टर साहब, धेरै कुर्सीहरू खाली छ संसदमा र संसदमा कुर्सी खाली छ, सभामुखले अब सांसदलाई चाहिँ अब नोकझोक भइराखेको छ, हरकत त्यस्तै छ, यो चाहिँ अलि राम्रो भएन कि भन्ने कुरा डाक्टर साहब। न संसदमा सांसदहरू छन्, धेरै जसो सांसदहरू बाहिरै छन्, कोही हाजिर गरेर टाप कसिया छन्, कोही बिचमै चाहिँ झोला बोकेर नोकझोक गरेर सभामुखसँग बाहिर निस्किया छन्, यो चाहिँ के हो?
त्यो गौण कुरा हो। राजखानी चाहिँ त्यहाँ छ कि छैन त? राजखानी छ भने सकियो। मुख्य कुरा त्यहाँ राजखानी छ कि छैन हो। हुन्छ भन्ने दाहिने बस्नुहोस्, हुँदैन भन्ने देब्रे बस्नुहोस् भन्ने राजखानी चाहिँ त्यहाँ छ कि छैन त? अरू त्यस्तै हुन् तिनीहरू। तपाईँ त्यहाँबाट केही आशै नगर्नु, त्यो राजखानी झुन्डा र भैँसीको मासु बेच्ने ठाउँ हो, त्यो त्यस्तै हुन्छ। बरु
त्यो जनताको रगत पसिनाबाट उहाँले त तलब त खानु भएको छ नि डाक्टर साहब, अब हाजिर गरेर टाप कस्ने त्यो गर्न मिल्छ त संसदमा?
ल तपाईँलाई मैले कतिचोटि सम्झाएँ, रातभरि रामायण सीता कसकी छोरी भने जस्तो हो यो। मैले कतिचोटि तपाईँलाई भने यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको मोरल र इथिक्सबाट चल्ने सिस्टम हो। मोरल र इथिक्स अप्सनल हुन्छ, अनिवार्य हुँदैन, त्यो अप्सनल हुन्छ। अब फेरि मैले चाहिँ के व्याख्या गरेको छु भने यो सिस्टम वेस्ट मिनिस्टरियल भयो, हामी चाहिँ इस्ट मिनिस्टरियल भयौँ। त्यो भनेको चाहिँ ठगी गर्ने, ढाँट्ने होइन, अनि द्वैत चरित्र, राति एउटा भूमिका दिउँसो एउटा भूमिका हुन्छ हामी इस्टर्न मान्छेहरूको चाहिँ। उदाहरणको लागि त्यो एकजना प्रहरीको असै र त्यो म्यादी प्रहरीको जुन देखियो नि त लीला त्यहाँ,
हो, म्यादी प्रहरी बीच हो, काभ्रे पुलानचोकमा।
अघि तपाईँले भने जस्तै सायद कम्बोडियातिर नै दुलाहा चाहिँ पसिना बगाउँदैछ, सायद 55 डिग्रीमा होला बिचरा। ऊ वहाँबाट फोन गर्छ, यो झर्किन्छ, छोराछोरीले दुःख दिइरहेछन्, सन्चो छैन, टाउको दुखिरहेछ, ऊ गएर होटलमा सुतिरहेछ। अब यसको के दबाई छ ल भन्नुहोस् मलाई। हामी इस्टका मान्छे यस्ता हुन्छौँ, झ्याइँ झ्याइँ बिहा गरेर अर्का छोरी लान्छौँ, अनि उहाँ लगेर अनि उसलाई कुट्न थाल्छौँ, तैँले यति दहेज ल्याउनुपर्छ, तैँले मेरो गोडा मिच्नुपर्छ, तैँले मलाई रक्सी सर्भ गर्नुपर्छ। अब यसको के उपचार छ मलाई भनिदिनु त। मरे हजुर मरे, मेरो त ब्याङ्कले लिलाम गर्न आँट्यो, मेरो 1 लाख भएदेखि मेरो 5 लाखको घर बच्ने थियो हजुर भन्छ, छटपटिन्छ। हो कि भन्यो, त्यो लिएर गएको मान्छे या त फेला पर्दैन, होइन भने दुश्मनको रूपमा प्रकट हुन्छ। यसको के दबाई छ ल भनिदिनु त। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त। त्यसपछि जुन यसको व्याख्या म गर्थेँ त्यो चाहिँ मेरा शुभचिन्तकहरूले नगर्नु भन्नेकोलाई नै व्याख्या गर्न मैले छोडेको छु। तर यही संस्कृत उखानले भन्छ कि हामी कस्ता मान्छे हौँ, हामी मध्येका वर्स्ट मान्छेहरू हुन् यिनीहरू। यहाँबाट तपाईँ केही पनि आशा गर्नुहुन्छ भने त्यो बेकार हो, त्यो तपाईँको त्यो भ्रम हो। तपाईँले आशा गरेको कुरा त्यहाँबाट केही पनि प्राप्त हुँदैन। अब प्रधानमन्त्री नै झोक चल्यो भने जाने, झोक चलेन भने नजाने, राष्ट्रपतिको भाषण हुँदा त जुर्को उठेर हिँड्ने इत्यादि गरिरहने देशमा किन आशिका तामाङ उठेर हिँड्ने? प्रधानमन्त्रीले हुन्न, उसले हिँड्न पाउँदैन। को छ र त्यहाँ नियमित? मोरल कुरा हो त्यो, बस्नुपर्छ। अब रासोपाको 2/3 छ, अस्ति एउटा विधेयकमा 50% पनि पुगेन।
हो,
क्या हो ताल तिमीहरूको भन्नु पर्नेमा पहिलो कुरा त भन्न सक्छन् कि सक्दैनन्, सकिहाले पनि एक ठाउँमा गएर दाँतोमा ढुङ्गो लाग्छ, किनभने त्यो आफ्नो गुटको मान्छे हो, जातको मान्छे हो, लिङ्गको मान्छे हो। जात, लिङ्ग, भाषा, धर्मले मूल्य चाहिँ दमित हुन थालेपछि तपाईँले नतिजा दिन सक्नुहुन्छ? आशिकाले एकदम ठिक भनेको छ, तपाईँको सिस्टममा म फिट हुन सकिनँ। म के भन्छु भने तपाईँ अनफिट ठाउँमा पुग्नुभयो, किनभने तपाईँ आफै अनफिट हुनुहुन्थ्यो आशिका। मान्य ज्यू, यिनीहरूलाई त फेरि माननीय ज्यू भन्नुपर्छ। ओ लेभल त्यो छ तर माननीय, उस्तै पऱ्यो भने सम्माननीय। के उपाय छ यसको ल भन्नु त?
डाक्टर साहब, अब रासोपाले आफ्ना सांसदलाई दुई पटकसम्म ठुलै होटलमा राखेर प्रशिक्षण दियो। अब तपाईँहरू आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरिमा रासोपालाई सोधेर मात्रै जानु होला भन्ने निर्देशन पनि दियो पार्टी सभापतिले। हामी अलि शिष्ट हुनुपर्छ है, हामीलाई बाहिर चाहिँ रासोपालाई केही भन्नै हुन्न, अरिङ्गाल चाहिँ ओहिरिन्छन् भन्ने आरोप छ, शिष्ट हुनु पर्यो भन्ने सम्झाएको सम्झाइ हुनुहुन्छ। तर कसैलाई लागेन डाक्टर साहब, उहाँहरू संसदमा पनि त्यही हरकत छ। अब आकस्मिक समय भनेर समयमा आएका छन्, तर पार्टीको चाहिँ गुणगान गाउँछन् ती सांसदहरू। यो चाहिँ के भइरहेको छ?
यसमा यस्तो हुन्छ, जस्तो हामीले चाहिँ मैले धरानमा पढेको होइन, त्यहाँ हायर स्टडिज भन्ने एउटा इङ्ग्लिसको प्रोजको किताब हुन्थ्यो, हायर स्टडिज भन्ने। त्यसमा एउटा एसे थियो, त्यसमा मान्छेको तपाईँले भने जस्तो प्रवृत्ति किन हुन्छ भन्ने बारेमा एउटा साइकोलोजिकल इन्टरप्रिटेसन थियो एउटा एसेमा। त्यसको सार के थियो भने, अङ्ग्रेजीमा छ त्यो, मान्छेको एउटा उमेरको बोर्डर हुन्छ अरे क्या। जस्तो म पछि व्याख्या गरौँला, पहिला यो अङ्ग्रेजी कोटेसन तपाईँलाई सुनाइदिइहालौँ। त्यहाँ के थियो भने त्यो एसेमा चाहिँ I am a too old dog to learn new trick. बुझ्नुभयो कि बुझ्नु भएन यसको नेपाली? बुझ्नुभयो? बुझ्नु भएन होला है, बुझ्नुभयो?
अलिअलि बुझेँ डाक्टर साहब।
कति बुझ्नुभयो भन्नु त?
डाक्टर साहब भन्नुहोस् न।
I am a too old dog to learn a new trick. म धेरै बुढो भइसकेको कुकुर हुँ, अथवा नयाँ सिप सिक्नको लागि म बुढो भइसकेको कुकुर हुँ। तपाईँ सानो बच्चा कुकुरलाई उठ भन्नुहोस् जुरुक्कै उठ्छ, बस भन्नुहोस् थपक्कै बस्छ। कति ठाउँमा त आजभोलि त्यो एआईले हो कि कसले हो त्यो म भन्न सक्दिनँ। सानो बच्चा कुकुर र मान्छे बच्चा चाहिँ लडाइँ झगडा गर्छन्, एउटा खेल पनि खेल्छन्। त्यो खेल अनुसार त्यो बच्चालाई टिडिङ गर्ने बित्तिकै कुकुर ड्याम्मै भुइँमा लड्छ, भन्ने बित्तिकै जुरुक्क उठ्छ। तर ढाडे कुकुरलाई तपाईँ त्यो गर्नुभयो भने झम्टिन आउँछ। यिनीहरू त्यस्तै हुन्। यिनीहरू मान्छे, अब म साइकोलोजिकल व्याख्या गर्छु, मान्छे जे हुनुपर्ने 18 वर्षभन्दा तल नै हुन्छ। तपाईँ 19 वर्ष लागेपछि उसको आनीबानी तपाईँ चेन्ज गर्न ट्राई गर्नुहुन्छ भने सम्भव छैन। त्यो जड्या भयो भयो, छाडा भयो भयो, उमेनाइज भयो भयो, भ्रष्ट भयो भयो। अब गृह सचिव भएको मान्छे भाषण गर्थ्यो रामदेवको, सबैलाई मरेर जाने छ, मरेर जाने चोलामा अधिक पुँजीको के अर्थ छ, भ्रष्टाचार गरेर पनि हुन्छ भन्थ्यो अघिल्लो दिन। भोलिपल्ट नक्कली भुटानीमा प्रकरण पर्यो 1 करोड रुपियाँको लागि। देशको गृह सचिव जो पढे लेखेको बीए पास नगरिकन शाखा अधिकृत भइँदैन, त्यस्तो किन ऊ हुन्छ त भन्दा उसले 18 वर्षभन्दा मुनि नै के सोच्यो भने म जसरी लुटेर भए पनि धनी हुन्छु, पैसा कमाउँछु, मान्छे मार्नु परोस्, घुस खानु परोस्, नाङ्गै हिँड्नु परोस्, शरीर बेच्नु परोस्, ड्याम केयर, तर म धनी हुन्छु, गाडी चढ्छु। त्यो मान्छे सांसद भए पनि त्यस्तै हुन्छ, मन्त्री भए पनि त्यस्तै हुन्छ। यी मान्छे त्यस्ता हुन्। यी 25, 26, 27 वर्षका लक्का जवानहरू छन्। उनीहरूको बानी तल नै एउटा लागिसक्यो। जस्तो बालेन शाहप्रति एउटै माग छ त्यहाँका सांसदहरूको, हजुर एकचोटि यहाँ आएर हामीलाई दर्शन दिनु पर्यो। केले रोक्यो होला ल भन्नु त? देशको प्रधानमन्त्री आफ्ना सांसदहरूले जुन सदनको आफू नेता हो त्यहाँ एकचोटि आइदिनु पर्यो भन्दा ढिङ्ने गर्नुको तर्क के छ ल भन्नु त मलाई? किनभने उनको ग्रुमिङ नै त्यस्तै छ, आइसोलेसनमा बस्ने, जनताको बिचमा नजाने, त्यसकारण मैले भनेको चाहिँ यिनीहरूको कुकर्मको यो कुँडा कर्कट हो भनेर नेपाली जनता पनि यसको लागि जिम्मेवार छन्। तिमीहरूको छनौट हो नि यो। चुपचाप घन्टी छाप, 5 वर्षसम्म हल्लागुल्लाको केही पनि अर्थ छैन। गगन थापाको लाइन मात्रै ठिक छ। यो सरकारलाई 5 वर्ष चल्न दिनुपर्छ। हामी सबैले चाहिँ यसलाई सपोर्टिभ हिसाबबाट हेर्नुपर्छ। गगन थापा अब शशाङ्क कोइराला बिपीको छोरो हो भन्छन्, उनी के भन्छन्, यो सरकार चाहिँ अवैधानिक हो, यो कसरी आएको अरे, यो कसरी आएको यो सरकार?
हो,
तपाईँहरूको निन्द्राले छोड्दैन तपाईँहरूलाई, सबै कुरा मैले भने साथमा।
अवैधानिक सरकार हो, गगन थापालाई त उनी फकाउँदैछन् त डाक्टर साहब।
अनि त्यो अर्को कुरा अब जे भन्छु त्यो भन्नु हो। यस्ता सांसद त त्यहाँ पनि छन् नि। मैले के भने किन भने यो मध्ये एउटा सांसद भएर जाने हो त्यहाँ, अनि तपाईँ त्योबाट के आशा गर्नुहुन्छ ल भन्नुहोस् त? यो त झर्लाएर खाउँला भने त झर्छ त कहिल्यै? स्यालले साँडे हेर्न थालेछ अरे, आशा के पनि झर्छ, खाइहाल्छ, झर्छ। घन्टाघरको लङ्गुर त झर्दैन, साँडेको झर्छ। त्यो संसद भनेको त्यस्तै हो, किनभने त्यो बोकाको राजखानी राखेर भैँसाको व्यापार गर्ने ठाउँ, भैँसाको मासु बेच्ने ठाउँ हो त्यो।
डाक्टर साहब, प्रधानमन्त्रीलाई सभामुखले रुलिङ गर्नुपर्ने, संसदमा प्रधानमन्त्रीको खोजी हुनुपर्ने डाक्टर साहबले भनेको जस्तै सभामुख भदौ प्रधानमन्त्री भदौ 10 गते आउनुहुन्छ, तपाईँहरूका प्रश्नको जवाफ दिनुहुन्छ भनेर सभामुखले भन्ने कुरा चाहिँ इतिहासमै पहिलो पटक हो भनेर केही बौद्धिकहरूले भन्दै हुनुहुन्थ्यो मसँग।
अनि
डाक्टर साहबले कसरी लिनुभएको छ?
त्यो कस्ता बौद्धिक हुन्, कुरै नबुझिकन त्यस्तो भन्दा यो सरकार इतिहासमा पहिलोचोटि हो त। यो त कसरी आएको यो सरकार सबैलाई थाहा छैन त। आशिका तामाङ को हुन् त, कसरी सांसद भइन् त? राजेन्द्र पाण्डे जति नै वर्स्ट भए पनि धादिङका लागि आशिकाको भन्दा त बढी कन्ट्रिब्युसन गरेको होला। तपाईँले त्यो सुन्नुभएको भए चुनाव ताका एकजना मतदाता राजेन्द्र पाण्डेसँग प्रश्न सोध्दै थिइन्, तपाईँ दोस्रो तेस्रो चौथोचोटि यहाँ चाहिँ
हो, पहिला सूर्य लिएर आउनुभयो, पछाडि तपाईँले तारा लिएर आउनुभयो, अहिले कलम लिएर आउँदै हुनुहुन्छ, कलम लिएर आउनुभयो, अहिले तारा लिएर आउँदै हुनुहुन्छ भन्नु।
बस तपाईँले 4वटा चुनाव चिन्ह बदल्नुभयो, तर मेरो साडी यही छ। सटिक कुरा गरेका छन् त उनले। मेरो साडी यही छ को मतलब मेरो अवस्था, किन मैले त्यो धादिङ हेरेको छु के यति अविकसित र चाहिँ अस्तव्यस्त जिल्ला छ त्यो तपाईँ कल्पना नै गर्न सक्नुहुन्न। किन मैले यो भनेको भने यस्ता जिल्ला अरू पनि छन्। यसको चाहिँ मैले किन भनेको भनेदेखि यसको यो चाहिँ काठमाडौँसँग जोडिएको छ। त्यसको अतिरिक्त त्यसमा पनि म राजेन्द्र पाण्डेको सुरेन्द्र पाण्डेको जन्मथलोमै पुगेको छु। त्यहाँको जस्तो वर्स्ट बाटो त मैले नेपालमा कहीँ पनि देखाएको छैन। भनेपछि यिनीहरूले केही गरेको छैन भन्ने कुरा त नाङ्गै छ। त्यो सन्दर्भमा ती युवतीले चाहिँ तपाईँ पटक पटक निर्वाचन चिन्ह बदलेर आउनुहुन्छ, पटक पटक यो गर्छु र त्यो गर्छु भन्नुहुन्छ, तर मैले त यति एउटा साडी पनि बदल्न सकिनँको मतलब धादिङ अवस्था पछाडिको पछाडि छ। तपाईँ के मुखले चाहिँ मत माग्न आउनु भएको छ भनेको यो हो। राजेन्द्र पाण्डेले धेरै राम्रो जवाफ त्यहाँ दिए, बहिनी तपाईँ जहाँ अहिले उभिँदै हुनुहुन्छ तपाईँलाई यति बनाउन पनि मैले कठोर सङ्घर्ष गर्नु परेको छ। पञ्चायतका दिनमा म यो ठाउँमा जिल्लाको सभापति थिएँ, यति वर्ष जेल गएँ, प्रहरीको लाठी म माथि पर्यो, बल्ल त्यो जगबाट तपाईँ यति बोल्न सक्ने ठाउँमा उभिनु भएको छ, यो पनि हाम्रो योगदानकै परिणाम हो इत्यादि उनले भने। मलाई त्यो उनको प्रतिवाद गर्ने कायदा राम्रो लाग्यो, त्यो बहिनीले उठाएको प्रश्न पनि मलाई ज्वलन्त लाग्यो। त्यो गर्वबाट आशिका आइराखेकी छिन्। अब यो कतिको नेचुरल हो प्रश्न यो हो। अब मैले देख्दाखेरि यो अननेचुरल हो, तर यसलाई हामीले चाहिँ धान्नुपर्छ, किनभने यो हाम्रो छनौट हो। धादिङे जनताले जब आशिका तामाङलाई राजेन्द्र पाण्डेको ठाउँमा अगाडि सारे भने हामीले आशिका तामाङ भएनन् भन्ने नैतिक अधिकारै राख्दैनौँ, किनभने आशिका तामाङ त त्यस्तै हुन्, हामी त त्यस्तै हो नि ब्रो, बालेन शाह हामी त त्यस्तै हो नि ब्रो, किन चाहिँ कालो चस्मा लाउँछ, किन यस्तो गर्छ, किन यहाँ यस्तो भन्छ। उनले त मेयर हुँदै देखाइरहेको थिए, म कसैलाई पनि भेट्दिनँ, म तिमीहरू चढेको लिफ्टमा पनि चढ्दिनँ, यही हो मेरो। उनले ढाँटेकै छैन, त्यसलाई नै गरेर तपाईँले मत हाल्नुभयो भने अब बालेन शाह त्यहाँ किन आएन भन्ने नैतिक अधिकार तपाईँसँग छ। चुपचाप घन्टी छाप 5 वर्षलाई हामीले यो झेल्नुपर्छ। अब त मेरो चाहिँ कुरा के छ फेरि भने, म त यस्तो भेट्ने गाट्ने काममा न कहिले गएँ न अब जान्छु, होइन, मलाई यसको कुनै हिसाब किताब छैन।
हजुर,
मलाई चाहिँ हामी पछाडि परेका छौँ, परिणाम चाहिन्छ, परिणाम आयो भने मलाई पुग्यो। बालेन शाह त्यहाँ गए पनि हुन्छ नगए पनि हुन्छ, किनभने त्यो बोकाको राजखानी राखेर भैँसीको मासु त्यस्तो ठाउँमा गए पनि हुन्छ नगए पनि हुन्छ, मलाई केही भन्नु छैन। तर कल कारखाना खुले, भाइ छोराले रोजगारी पाए अनि मुलुक औद्योगिकरणमा गयो, सुशासन र समृद्धि भयो भने बालेन शाह जस्तो भए पनि के फरक पर्छ? तीको सांसद एकजना होइन, तिनी ज्वाला साङ्ग्रौलाले भन्दै थिइन् नि त, कालो चस्मा लाउन् कि सेतो चस्मा लाउन्, परिणाम आयो भने त भइहाल्यो नि।
हो।
अब तपाईँ ज्वाला सङ्ग्रौला भए ठाउँमा जानुभयो भनेदेखि आशिकाको भन्दा पनि डार्क ब्याकग्राउन्ड उनको छ। अब हामीले त्यो कुरा भन्यौँ भने हामीले अदालत धाउनु पर्ला भोलि। अलि सजिलो सजिलो प्रश्न गर्नु न,
डाक्टर साहब, अब गृहमन्त्री सुदन गुरुङको कुरा गरौँ। उहाँ आफ्नो निर्वाचन क्षेत्र गोर्खा 1मा जानुभयो। मतदाताले तपाईँले चुनावको बेलामा धेरै कुरा बाचा गर्नुभएको थियो, हामीलाई यहाँ ल्याब चाहिएको छ, ल्याब कहिले हुन्छ मान्यज्यू भन्दाखेरिमा उहाँले 4 महिनामा तपाईँहरूले जुन अपेक्षा पुरा गर्नुभएको छ त्यो म गर्न सक्दिनँ, बजेट पनि त्यस्तै खालको छ, बरु तपाईँहरूको भोट नै फिर्ता लैजानुहोस् भनेर गृहमन्त्री सुदन गुरुङले जवाफ दिनुभएको छ। यो जवाफलाई कसरी लिने डाक्टर साहब?
त्यो पनि त्यस्तै हो। त्यहाँबाट त्योभन्दा बढी तपाईँ अपेक्षै गर्नु, उहाँ त एउटा डिजे बजाएर हिँडेको केटा भन्ने कुरा छ होइन त। त्यहाँबाट तपाईँ त्योभन्दा बढी के अपेक्षा गर्नुहुन्छ? उहाँको स्कुलिङै ग्रुमिङै त्यस्तै, ठाडो जवाफ दिने, उस्तै पऱ्यो भने गएर हानिदिने।
म त प्रष्ट भन्ने मान्छे हो भन्नुभएको छ फेरि।
प्रष्ट भन्ने ठाउँमा हुनुहुन्छ, ठाउँले गर्दैन। जस्तो म अहिले यहाँ जवाफ दिने ठाउँमा छु, मेरो पनि प्रष्ट भन्ने विचार छ, तर मैले यसको सीमा बिर्सनुहुन्छ? मैले यसको सीमा बिर्सिनुहुन्न नि, तपाईँले पनि त्यसको सीमा बिर्सिन मनपर्छ, तर तपाईँ त्यो सीमा बिर्सिन पाउनुहुन्न, किन तपाईँको अन्तर्वार्तै असफल। म उठेर हिँड्दै यो तार छुनाइदिएँ हाम्रो राजेन्द्र खड्गीको जस्तो भने के हुन्छ? सबैले आफ्नो सीमा बुझ्नुपर्छ। उहाँले त्यो भनेको कुरा सही हो, त्यो उत्तर पनि त्यसलाई मलाई केही पनि भन्नु छैन, तर जुन पद छ त्यहाँ मलाई धेरै भन्नु छ। उहाँले सहनुपर्छ, सुन्नुपर्छ। हो, हामी प्रयास गर्दैछौँ। जस्तो यही प्रधानमन्त्रीको हकमा हामीले भन्यौँ नि, नेपालले पनि छिमेकीको जग्गा मिचेको छ होइन।
मिचेको छ।
अब मिचेको छ र छैनमा नेपाली जनसङ्ख्या विभाजित भयो। अब यो बुद्धिलाई तपाईँ के भन्नुहुन्छ? मिचेकै भए पनि जुन ठाउँमा उहाँ हुनुहुन्छ त्यसमा उहाँले कूटनीतिक जवाफ दिनुपर्ने हुन्छ। जस्तो यस्तो खालको नाङ्गो जवाफ कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री भएर भारत गए, त्यहाँका पत्रकारहरूले एउटा प्रश्न सोधे, कहिलेकाहीँ त्यस्तो उत्तरले काम पनि दिँदो रहेछ भन्ने देखिन्छ क्या। त्यहाँका पत्रकारहरूले एउटा प्रश्न सोधे, तिमीहरूको सेनामा त मधेसीलाई भर्ती नै दिँदैन भन्ने छ नि, के हो प्रधानमन्त्रीजी भनेर सोधिए। तिमीहरूको यो गोर्खा रेजिमेन्टमा चाहिँ मधेसीहरू कति राखेको छौ भन्थे उनीहरूले, एकजना पनि छैन त्यहाँ पनि मधेसी। सक्यो नि त कुरा, तर सही हो त यो कुरा? यसबाट हामीले निकाल्नु पर्ने निष्कर्ष चाहिँ के भने सेना पनि समावेशी हुनु जरुरी छ। त्यो भयो भने मात्रै राष्ट्रिय सुरक्षा चाहिँ सुनिश्चित हुन्छ। जातीय चाहिँ एउटा प्रतिबिम्बन नेपालको सैनिक संरचनामा पनि देखिनु दीर्घकालीन सामाजिक सद्भाव, शान्ति र मुलुकको राष्ट्रिय सुरक्षाका दृष्टिकोणले उपयुक्त हुन्छ। जस्तो ती पनि अब जाटहरूको अलग रेजिमेन्ट छ, यो पन्जाबीहरूको अलग रेजिमेन्ट छ, गोर्खाहरूको अलग रेजिमेन्ट छ। समयअनुसार त्यो रेजिमेन्टलाई प्रयोग गरिन्छ, किनभने बृहत्तर राष्ट्रिय हितको लागि त्यो गर्नु जरुरी हुन्छ। अब यो सब कुरालाई अब बुझ्न त समय लाग्छ होला नि त बाबु, एकाचोटि त बुझिँदैन होला। अहिलेका सांसदहरूको समस्या त्यो हो, किन सर्वज्ञाता त कोही पनि हुँदैन। मैले पनि बोल्दा बोल्दै सिकेको कुरा हो, तै त भएन भनेर झम्टिन्छन्, आफूलाई जान्ने भन्छ, ठुलो ठान्छ भन्छ, तलको डेढकले छड्के आँखा लाएर बसेको हुन्छ फेरि। त्यो छड्केलाई मैले कसरी चित्त बुझाउने? जो आफै भङ्ज्या जस्तो छ, मुख छोड्छ, छाडा बोल्छ। तपाईँ देख्नुभयो नि हिजो जापानको भनेर एउटा भिडियो, आमामामामामामा सुन्न पनि सकिँदैन।
हो
त्यसका पनि त आमा दिदी बहिनी होलान्, हेर्नु त बोली त्यसको। अब त्यही काभ्रे प्लान्चोक कहाँको घटना थियो पुलिसको, काभ्रे प्लान्चोकको हेर्नु त।
हो, काभ्रे प्लान्चोक डाक्टर साहब, नवबुद्ध नगरपालिकाको।
अब यही चिज किशोर श्रेष्ठले गरे भन्दा एउटा फोटो त्यो पनि उनले चाहिँ रिपोस्टिङ गरेको, त्यो हाल भयो। अब त्यसमा त्यो कसले खिचेको फोटो, त्यो चाहिँ दण्डनीय हुन्छ कि हुँदैन? मान्छेको प्राइभेट लाइफ हुन्छ कि हुँदैन?
हो, अहिले प्रहरीले दण्डनीय हुन्छ भनेर असै लगायत स्थानीयलाई अनुसन्धान गर्ने, पक्राउ गर्ने कुरा ल्याइरहेको छ डाक्टर साहब। त्यो गर्न पाइँदैन भन्ने प्रहरीको भनाइ छ।
प्रहरीले त्यसो गर्नु हुँदैन कि त्यो फोटोग्राफरले फोटो खिच्नु हुँदैन? के चाहिँ गर्न पाइँदैन भनेको छ पुलिसले चाहिँ?
फोटोग्राफरले त्यसरी फोटो खिच्न पाइँदैन, प्रहरीले चाहिँ एसपीमाथि यस्तो हरकत गर्नेलाई कारवाही गर्छौँ भन्दैछ उल्टै।
अब जवाबदेहिताको दृष्टिकोणले त्यो हरकत कसैले पनि गर्नु हुँदैन, जवाबदेहिताको दृष्टिकोणले। तर प्रश्न आयो त्यो नगर्ने कोही नेपाली होला त? किनभने सबै नेपालीको डबल स्ट्यान्डर्ड हुन्छ भन्छु नि म। भन्नुको कारण चाहिँ यो हो। त्यो महिलाको बारेमा हामीले अघि पनि भन्यौँ, लोग्ने उहाँ 55 डिग्रीमा इँटा बोक्दैछ, त्यही स्वास्नी र ती दुई भाइ छोराछोरीको लागि स्वास्नीमा यो हरकत गरेर हिँडिरहेछ। हामीहरू यहाँ महिला अधिकारको कुरा गरिरहेछौँ, तर प्रश्न आयो यसो नगर्ने को होला त समाजमा? अब यस्तो खोजी खोजी अनि भिडियो बनाएर अनि भाइरल बनाउनु कतिको, त्यो गराउनेको पनि त दिदीबहिनी होला नि क्या त। जसरी किशोर श्रेष्ठलाई तेरा पनि दिदीबहिनी छ भन्छन्। अब यो किशोर श्रेष्ठको प्रकरणले किशोर श्रेष्ठले जोडेका महिलाहरूको आचरणको दृष्टिकोणले यो प्रहरीको आचरण त्यो महिलाको आचरणबाट एग्रिगेट एउटा कन्क्लुजन निकाल्नु न, हाम्रो नेपाली समाजमा यो समस्या प्रचुर मात्रामा विद्यमान छ। मैले चाहिँ के भनेको भने डबल स्ट्यान्डर्ड छ नेपाली समाजको, हिन्दू समाजको, पूर्वीय समाजको। राति एउटा कुरा गर्छ, दिउँसो अर्को कुरा, त्यसको नाङ्गो उदाहरण यो हो। अब यसलाई कसरी चाहिँ
उनी केही समय अगाडि पुरस्कृत भएका प्रहरी फेरि डाक्टर साहब।
यो पहिलोचोटि हो, पुरस्कृत त हुन्छ नै त्यस्तोले, त्यो जुन त्यसले हरकत गरेको छ नि त्यसले माथि त्यही गरेको हुन्छ र उसले त्यो पुरस्कार पाएको हुन्छ। पुरस्कार पाउने विधि तपाईँलाई थाहा छैन, नियुक्ति विधि तपाईँलाई थाहा छैन, मान्छे एम्बेसडर कसरी हुन्छ त नेपालमा, मन्त्री कसरी हुन्छ नेपालमा, भिसी कसरी हुन्छ नेपालमा? त्योभन्दा अर्को उपायले भिसी हुने भए जुन केपी ओलीले केयुमा भिसी भए बनाए एउटा व्यक्तिलाई, त्यही व्यक्ति कसरी टियुको भिसी हुन्छ त? यहीँबाट बुझ्नुहोस् न तपाईँ, त्यो गौण कुरा हो, हुने नै त्यस्ताले हो। किनभने 25 वर्ष अगाडि एउटा उपसचिवले त्यो वर्षको सर्वोत्तम निजामती पुरस्कार पायो। त्यति बेर ऊ काँकडबिट्टा भन्सारमा काम गर्थ्यो। त्यसको अर्को हप्ता भ्रष्टाचारमा अख्तियारले त्यसलाई गिरफ्तार गर्यो। अब यहाँ समस्या के छ भने अख्तियारले फेरि त्यो द्वेष साध्न पनि त्यस्तो गर्छ भन्ने छ। अद्भुत छ यहाँ। जस्तै त्यो चुडामणि शर्मा भन्ने एउटा मोटे सिडिओ थियो यहाँ काठमाडौँ जिल्लाको, त्यो मान्छे चाहिँ भ्रष्टाचारमा तानियो। मान्छे ठिकै लागेको थियो कि मैले एकचोटि भेटेको थिएँ कि त्यसलाई, ट्यालेन्ट चाहिँ हो, त्यसमा चाहिँ दुई मत भएन होइन, प्लस मान्छे पनि ठिकै जस्तो लागेको थियो। किनभने यहाँ त सहसचिव हुने बित्तिकै हान्ने रागो जस्तो भइहाल्छ नि, म त ठुलो हुँ, म जान्ने हुँ, लोकसेवा पास गरेर आएको हुँ भन्ने खालका हुन्छन्, तिनीहरूमा त्यो अहङ्कार हुन्छ। तर त्यो सिडिओमा त्यस्तो थिएन होइन। भरे त्यो चाहिँ उनको मुख्य सचिवमा प्रतिस्पर्धा रहेछ, तिनै दिप बस्नेतसँग कतिपय कुरामा उनीहरूको बेमेल रहेछ, लेनदेन मोलतोलबाट उनीहरू गरौँ न भन्ने हिसाब किताब पनि गर्दा छन्। अन्त्यमा त्यो चुडामणि ब्रोलाई कहिल्यै नउठ्ने गरी लगेर उनीहरूले पङ्गु बनाइदिए। अब अदालतमा जान्छ, अदालत कहिले फैसला गर्दैन, अदालतको बानी यो छ, उसको क्यारियरै डुम्बो सिद्धियो। लास्टमा गएर भन्नु पऱ्यो ललित बस्नेत पनि जेलैमा ठोसिए। अनि मलाई एउटा साथीले भन्थ्यो, नेपालका कर्मचारी हुन् चाहे प्रहरीका अधिकृत हुन् जोसुकै होस्, त्यहाँ हुँदासम्म एक अर्कालाई सिद्ध्याउन यस्तो खेलोमेलो गर्छन् अरे, जब रिटायर भएर बजारमा आउँछन् सबै नाङ्गै हुन्छन् अरे क्या। हिजो अस्ति त्यही खगेन्द्र सुनारले पनि भन्दै थियो नि त, 3जना प्रहरीका आइजीहरू चारखालमा, 3जना यताका 47 यताका 3जना, पाँच त्यहाँ 15 वर्ष, 4 त्यहाँ 12 कति हो, यो त त्यो यही नै भइहाल्यो। अब त्यो मध्ये केही चाहिँ त्यहाँ सांसद भएर छिरेका हुन्छन्। अब तपाईँ त्यो सांसदले आचरण गरेन, जिन्दगीभरि हवलदार कुटेर प्रहरीलाई तथानाम गरेर अनि सलोट खाएर क्यारियर निर्माण गर्यो, अब सांसद भएर त्यो सदनमा पुग्यो, अनि उसले के भूमिका खेल्छ भन्नु त? ल बसिरहन्छ। हाम्रो के नाम अरे यो ग्यालेक्सी प्रिन्सिपलको, गीता राणा। अब गीता राणाले त्यहाँ गएर के गर्ने? न गीता राणाको ठाउँमा तपाईँलाई पुर्याइदियो भने तपाईँले नि के गर्नु सक्नुहुन्छ, न मलाई कसैले प्रहरीको आइजी बनाइदियो भने म के गर्नु सक्छु? पेलपाल गर्न त आउँछ नि मलाई, तर त्यतिले पुग्छ र त्यहाँ अनेक के अरे बल्टुहरू नटहरू हुन्छन् त्यहाँ, त्यसलाई मिलाउन जान्नु पऱ्यो नि त।
त्यसकारण राइट प्लेस राइट म्यानको सिद्धान्त मैले एउटा लटुवाले मलाई नै फेरि यो जान्ने हुँ भन्छ, राइट म्यान राइट प्लेसको कुरा। अब यस्ता लठैतहरू त बजार, अब यस्ता लटुवालाई कहिले सुधार्ने ल भन्नु त गाह्रो छ कि बाबु। अलिक हाम्रो पुस्ताले त यसको प्रतिफल कल्पनै नगरे पनि हुन्छ। मलाई डर के छ भने तपाईँहरूका छोराछोरीको पुस्ता पनि यस्तै रहिरहे। त्यो मनिष झाले भनेकै थियो त्यहाँ क्या, यो देश बिग्रियो भनेर मलाई कुनै चिन्ता होइन, बिग्रिएको बिग्रिसकिन्छ कि भन्नेले चिन्तित छु। त्यो सठिक कुरा भने क्या तिनले, किनभने त्यो रासोपामा एकजना मान्छे मात्रै मन्त्री बनाउन लागेको थियो भने त्यो मान्छे त्यही थियो, त्यसैलाई डाँडा कटाइदियो उनीहरूले। अब तपाईँ अहिले यहाँबाट मन्त्री भएको कुनै मन्त्री भन्नुहोस्, कुनै एकजना, अब स्वर्णिम वाग्लेलाई हाम्रै कत्रो एक्सपेक्टेसन थियो, अब त्यहाँको रुज्जा भनेको त्यही स्वर्णिम वाग्ले हो। किनभने उनीहरूले जसरी आए त्यसरी नै आर्जन गर्ने सोचभन्दा प्रति उनीहरूको दिमागमा मेरो विचारमा केही पनि छैन। होइन भने जसरी प्रज्ञा प्रतिष्ठान बनाए, जस्ता मान्छेलाई उनीहरूले त्यहाँ छनौट गरे, जसरी उनीहरूले मन्त्रीहरू बनाए, जसरी उनीहरूले सांसदहरू बनाए, त्यसको कुनै पनि तार्किक निष्कर्ष आउँदैन कि। किनभने उनीहरूलाई चाहिँ एउटा बाढी पहिरोको रूपमा त्यहाँ उनीहरूलाई पुर्याइएको छ। अब यसको जिम्मेवारी उनीहरूलाई दिनु सर्वथा अनुचित हुन्छ। हुनसक्छ भन्ने व्याख्या त गर्न सकिन्छ, तर यसको जिम्मेवारी नेपाली जनताले नै, किन नेपाली जनता बोल्न आउँदैन, चुपचाप घन्टी छाप 5 वर्षलाई यसो भन्छ नि वैज्ञानिक मन्त्री। अब मैले यसो भन्यो भने त्यो एउटा लठैत रहेछ, अर्को के भन्छ,
म बोल्दै बोल्दिनँ, बोल्दै बोल्दिनँ, 2000 दिए पनि, 2 लाख दिए पनि, 2 करोड दिए पनि बोल्दिनँ भन्दै हिँड्नु भएको छ महावीर पुन फेरि।
अब यिनीहरूको त कुरै नगरौँ, फेरि जातीय आधारमा ए यसलाई भनिहाल्छन्। त मैले चाहिँ भन्न खोजेको कुरा के थियो भने एउटा लठुवा लठैत रहेछ, यो खालि चाहिँ महावीर पुनलाई छिर्के लाएर हिँड्छ। ल हेर्नु बोलेको, अब छिर्के लाउनु देशको मन्त्री, मेरो मन्त्री होइन र महावीर पुन। मैले महावीर पुनमाथि राख्ने अपेक्षा र गर्ने टिका टिप्पणीलाई त समाजले ओ यस्तो पो रहेछ भनेर लिनुपर्ने हुन्छ। मलाई यो देऊ होइन भने हुँदैन भनेको भए अर्कै कुरा हो। म यहीँबाट भन्छु, महावीर पुनको हातबाट केही पनि प्राप्ति छ भने त्यो मलाई कहिले पनि चाहिएन, तर मेरो मन्त्री त होला नि त। मैले आफ्ना मन्त्रीबाट अपेक्षा राख्नु, टिका टिप्पणी गर्न पाउने त मेरो त नैसर्गिक अधिकार हुन्छ नि त। तर उसलाई त्यो लाग्दैन। जहिले महावीर पुनलाई छड्के लाएर हिँड्छ, आफूलाई जान्ने हो भन्छ। अल किन छड्के लाउनु पर्यो मैले कसैलाई? मेरो देशको मन्त्री हो, मेरो टिका टिप्पणी गर्ने अधिकार बन्छ। उसको भाइबन्धु होला, उसको जातिपाती मिल्छ होला। यहाँ अब प्राज्ञ भएका मानिसहरू खुल्लम खुल्ला के भन्छन्, नेपाल छेत्री बाहुनको देश होइन हो भने उनीहरूको भूगोल कहाँ हो अरे। अनि मैले भनेको त्यसो भने खसान चाहिँ कसको त? विशाल खस साम्राज्य नै थियो, त्यो कसको त? यो बुद्धि भएका मान्छेलाई चाहिँ खोजी खोजी प्राज्ञ बनाउँछन् उनीहरू। अब त्यसले भोलि कस्तो व्याख्या गर्छ त समाजमा? त त्यसले त अशान्ति ल्याउने भयो। किनभने यो साझा फुलबारी सबैको देश हो यो। यसभित्र बेमेल, अन्याय, असमावेशीता यावत कुराहरू छ, त्यो म पनि मान्छु। त्यसलाई निराकरण गरौँ न, भइहाल्यो नि। त्यो अन्तर्गत हामीले 72 सालको संविधान ल्याएको, जुन चाहिँ समावेशीयतामा आधारित छ, त्यो भएन भनेर यिनीहरूले सिंहदरबार जलाए। त्यो देखेपछि मैले भने तिमीहरू यो संविधान पनि यहीँ जलाइदियो। त्यसपछि नरहे बाँस नबजे बाँसुरी हुन्छ, आफूले चाहे अनुसारको अन्तरिम संविधान मसौदा गर, अनि त्यसमा आफ्नो रोडम्यापको बारेमा जे गर्नुपर्ने उल्लेख गर। यी सबै न्यायाधीशहरूलाई छुट्टी देऊ, प्रहरीहरूलाई पनि छुट्टी देऊ। मानेनन्। अब अहिले आएर के भन्छन् उनीहरू नै, आइजी हटाउनु पर्यो, न्यायाधीशले गरेको फैसला भएन। अब जड त 72को संविधान हो नि त, जसले त्यो आइजीको क्यारियरलाई सुनिश्चित गरिदिएछ। तपाईँलाई मन पर्दैन, तपाईँसँग मोलतोल मिलेन भन्दैमा यो आइजी अहिले नै जा, यो न्यायाधीश भोलि नै जा भन्न पाइन्छ? यसको जड त त्यहाँ छ। मैले त वे आउट दिएको थिएँ हिजो, बाबा तिमीहरू यो यत्रो घर त जलायो तिमीहरूले भने, यत्रो देश जलायो भने जाबो चाहिँ 200 पेजको संविधान जलाउनलाई के आइतबार त जलाइदियो, नयाँ संविधान बनाऊ, तिमीहरू नयाँ शक्ति हौ, जनताले त्यो म्यान्डेट दिएकै छ, नेताहरूले हाम्रो ज्यान एउटा रहोस् अरू जेसुकै गर भनेर भागेकै थिए, नगर्ने। अनि अहिले चाहिँ तपाईँको छटपटाएर हुन्छ, केही पनि हुँदैन। अब त्यो सोचे जस्तो केही हुँदैन। किन ऊ 10वटा त्यहाँ मुद्दा लगे अदालतमा, एउटा पनि सदर भएन।
हो,
भयो ल, कुन चाहिँ सदर भयो ल भन्नु त?
कुनै भएको छैन डाक्टर साहब।
अनि आफूले बनाएको अनुकूलको प्रधान न्यायाधीश छ, तर ऊ लाचार छ बिचरा। 72को संविधान अनुसार प्रमाण ऐन पढाया हुन्छ उसले, फलानु गरे हुन्छ उसले, श्रीमान यो फैसला एउटा न्यायाधीशलाई खटाइदिएको हुन्छ, उसँग त्यो अधिकार हुन्छ, ठ्याक्कै एक थोक फैसला गरिदिन्छ। अब तपाईँ के गर्नु छ? यो त परिणाम हो, कारण त यिनीहरू नै हुन् नि। यो जस्तो अन्तरिमका पालामा हुन्। अब सुशीला कार्कीले यो संविधानसँग चाहिँ शपथ खाइन्। यो संविधानमा के व्यवस्था छ भने न्यायाधीश भइसकेको व्यक्तिले राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष बाहेक अरू पद ग्रहण गर्न पाउने छैन भने संविधानमा लेखेको छ। उहाँले त धमाधम साथीभाइको आधारमा पूर्व न्यायाधीशहरूलाई मन्त्री बनाइदिनु भयो। अब यहाँ विधिको शासन छैन, यहाँ कानुन राज पनि छैन, जसले जे गर्नुहुन्छ भन्ने छ अहिले यहाँ। अब जसले जे गर्नुहुन्छ बाबु, तर अभ्यास जसले जे गरेर अब त्यो किशोर नेपाल श्रेष्ठलाई अब अदालतले भएन, फेरि उपसभामुख फेरि छ। अब त्यसपछि धरपकडपट्टि गए, पुनरावेदन जाँदाखेरि अर्को न्यायाधीश बसेको त्यहाँ, उसले के भन्थ्यो, कायदा मिलाएर लिएर आउनुहोस्। अब के गर्ने, फेरि कायदा मिलाउने? त्यस्तो हो भने तुरुन्तै आगो लाग्छ अब त। त्यस कारण मेरो भनाइ के थियो भनेदेखि पहिला सुन्ने अनि थुन्ने। यहाँ के भयो, पहिला थुन्ने अनि सुन्ने, त्यो कुरा त हुन सकेन। सक्यो? बिरलै मान्छे मात्रै यिनीहरूले कारबाही गरेका मध्ये दण्डित होला, अरू सबै उन्मुक्त भइसके।
अब किशोर श्रेष्ठ अदालतबाट बाहिर आएर डाक्टर साहब, मलाई लागु औषध दुर्व्यसनीसँग राखियो, हत्कडी लगाइयो, म सास रहन्जेल मेरो कलम रोकिँदैन, म लेख्न छाड्दिनँ, म लोकतन्त्रमा कलमको मुख छेक्ने काम गरियो भने त्यो असह्य हुन्छ, म अगाडि बढिरहन्छु भन्नुभयो डाक्टर साहब।
त्यो पोलिटिकल स्टेटमेन्ट भयो। उहाँले के भन्नुपर्ने हो मैले देख्दाखेरि भने उहाँमाथि धेरै र गम्भीर आरोपहरू लागे, ती के हुन् त? यसको मात्रै उत्तर चाहियो। जस्तो सिरिसा प्रकरणकै कुरा छ, हो के त यथार्थमा? प्रश्न त उठ्यो नि। त्यो वसुन्धरा भूषाल भन्ने एकजना नायिकाको मैले सुनिरहेको थिएँ, ब्ल्याकमेल गर्थे किशोर श्रेष्ठ त भनिरहेछ तिनले, त्यो के हो त? उनले आफ्नो कलम चलाउने जीवनभर इत्यादि त्यो पोलिटिकल रिमार्क भयो त्यो। यसले अर्को पनि एउटा प्रश्न के उठाइदिएको छ भनेदेखि पत्रकार पार्टीको कार्यकर्ता हुन पाउने कि नपाउने, यो प्रश्न उनले म सगौरव 16 वर्षदेखि इत्यादि भनेको छ उनले।
हो
त्यस कारणले व्यावसायिक पत्रकारिता र व्यावसायिक धर्म पनि त चाहिन्छ होला नि त। यहाँ त्यस्तो छैन। न्यायाधीश पार्टी, अहिले अदालतमा भएका न्यायाधीश अधिकांश पार्टीको केन्द्रीय कमिटीका मान्छेहरू हुन्, तिनीहरू केन्द्रीय विभागका त ग्यारेन्टी हुन्, त्यो मिल्छ कि मिल्दैन? जस्तो सपना प्रधानकै कुरा छ, उनी त एमालेको बाकायदा सभासद हुन् नि,
हो
त्यो राजीनामा दिएपछि सक्यो, उनीहरूले यो भाष्य गरे। तर अरूलाई त यो नियम लागेन त, फेरि यो दरबारिया हो, यो फलानु हो भनिरहे त अनि उनीहरू, अनि त्यहाँ चाहिँ यो एमाले हो भन्न नपाइने। त्यस कारणले व्यावसायिकता चाहिँ चाहिएको छ हामीलाई, निष्ठा चाहिएको छ, नैतिकता चाहिएको छ, इमान चाहिएको छ, संवेदनशीलता, जवाफदेहिता, देशभक्ति चाहिएको छ त बाबा। यी कुरा त यसको त अभाव छ हाम्रो समाजमा। किनभने अस्तव्यस्तता र अराजकतालाई हुने, जस्तो ओलीकै भाषा हेर्नुहोस् न त्यहाँ, त्यस कुनै त्यो तहको नेताले, पूर्व प्रधानमन्त्री भइसकेको नेताले त्यस्तो भन्न मिल्छ त? दुःख कहाँ छ भने अब त्यही पदमा त्यसलाई दुत्कारेर आएको अर्को प्रधानमन्त्री उमेरको हिसाबले युवा छ, आगमनको हिसाबले परिवर्तन विस्फोटबाट आइरहेछ, तर शैली हेऱ्यो भनेदेखि उसको भन्दा नि उद्दण्ड छ। यहाँ चाहिँ म निराश हुन्छु। बाँकी हामी त यस्तै हो नि ब्रो, नेपालीहरू यस्तै हुन्छन्, द्वैत मानसिकताका हुन्छन्, द्वैत चरित्रका हुन्छन्। मैले चाहिँ के निष्कर्ष निकालेको छु भने उनीहरूको क्यारेक्टर स्थिर भइसकेको छैन। नेपालीहरूको क्यारेक्टर, नेपाली भन्ने कस्तो प्राणी हो त? जस्तो चाइनिजहरू क्वाइट डिप्लोमेसीमा विश्वास गर्छन्, तर उनीहरूको नीति देङ सियापिङले, किन देङ सियापिङकै नीति कारणले आज चाइना जहाँ छ। देङ सियापिङले के भनेको छ भने जबसम्म तिम्रो हैसियत बन्दैन तबसम्म तिमी लुकेरै काम गर भनेको रहेछ। हाइड your self, जब उपयुक्त समय आउँछ then expose your self. अहिले त्यहाँ एउटा चिनिया मिलिट्रीको प्रवक्ता हो कि सरकारको प्रवक्ता हो के, उसले के भन्दैछ भने अमेरिकालाई तिमीहरू बम हान, गोली हान, जेसुकै हान हान, तर दोस्रो गोली हान्ने ठाउँमा तिमीहरू हुँदैनौ, किनभने तिमीहरू त्यहाँ रहँदैनौ भनेको छ। अब चाहिँ चाइनाको policy no more hide, it is exposed, they want to be number one in this world. यो अहिले चाइनाको र अहिले जति पनि झगडा छ यो त्यति हो। अब इन्डियनहरूको कस्तो छ, कराई मात्रै रहने, केही नगर्ने, इन्डियनको यो भयो।
ब्रिटिसहरूको के छ, कहिले पनि नहाँस्ने, जहिले सिरियस। यहाँका दरबारीहरू हाम्रा कस्ता थिए, कसैलाई पनि नराम्रो कहिले पनि नभन्ने मुखले, तर भित्रभित्रै कैँची काटेर सिद्ध्याइदिने तपाईँलाई। आफ्नो क्यारेक्टर हुन्छ। अब समष्टिमा नेपालीको चाहिँ क्यारेक्टर के हो त? म यहाँ ठुलो समस्या देख्छु। हामी कस्ता मान्छे हौँ त? कतिसम्म गाली गर्न सक्छौँ अर्कालाई नेपालीहरू? कतिसम्म असहिष्णु हुन सक्छौँ हामीहरू? कतिसम्म अवसरवादी हुन सक्छौँ हामीहरू? अब अहिले यहाँ हेर्नु न, म छक्क पर्छु क्या, बाफ्रे यिनीहरूले कमसेकम होइन राज्यले चाहिँ उपेक्षा गरेका, पार्टिसन गरेर चाहिँ दुत्कारेका मानिसहरूलाई त यिनीहरूले कसो नसम्झेलान्, कसरी बिर्सेलान् र भन्ने मलाई लाग्थ्यो क्या। ठक्क केपी ओलीले नियुक्त गरेका जति टक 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 ल हेर्नु त। अब युनिभर्सिटी राजनीतिकरण भयो भन्ने हल्ला यिनीहरू ज्यादा गर्थे होइन।
हो।
त्यहाँ चाहिँ सम्पूर्ण नियुक्ति स्थायी सरुवा बढुवा गर्ने भनेको त्यो त्रिभुवन विश्वविद्यालय सेवा आयोग भन्ने एउटा संस्था छ, त्यो चाहिँ निजामतीको लोकसेवा आयोग जस्तै हो। त्यहाँ त साझा विवेकशील पार्टीको यिनीहरूकै रासोपाको नेता काठमाडौँ मेयर पदको पराजित उम्मेदवारलाई लगेर टक्क लगेर राखिदिए। म छक्क। अब मान्छेको हिसाबले धेरै नै क्यापेबल र भलाद्मी भन्छन् नि यिनीहरू, नबोल्ने चुप लाग्नेलाई भलाद्मी भन्छन् नि यिनीहरू, हो त्यस्तो खालको पनि सबै मिल्ने पूर्व सचिव पनि। तर अहिलेको उनको भूमिका त नेताको हो नि त। अनि भने हामी मरेका थियौँ त भने युनिभर्सिटी चलाउनको लागि भनेपछि त आशा गर्ने त अवस्थै केही रहेन नि। अब त्यसमा हामी चाहिँ अब त्यसरी नै उनीहरूले प्रज्ञा चरित्रहीन मान्छे दिउँसै म चाहिँ खुला मञ्चमा चाहिँ यौन कर्म गर्नुलाई सबभन्दा चाहिँ महान चरित्र मान्छु भन्नेहरू प्राज्ञ भन्थे। अब कसरी ढोक्ने त तिनीहरूलाई गएर? अब मेरो मात्रै कुरा हो कि भनेको त हिजो त्यो नैका दम्पति मैले भेटेको थियो, नै भन्ने एउटा साहित्यिक संस्था चलाएर हिँडेका छन् नि, हामीहरू प्रज्ञा प्रतिष्ठान सरहका नै हौँ भन्ने उनीहरूको क्लेम पनि छ, कतिले उनीहरूको भूमिकालाई सराहना पनि गरेका छन्। उनीहरूको पनि भनाइ मेरो जस्तै रहेछ, हामीलाई बनाइदियो भन्ने कुरा चाहिँ होइन, तर अहिलेसम्म जस्तो विधि व्यवहार प्राज्ञिक क्षेत्रमा गरियो त्यसमा हामीहरूलाई ठुलो असन्तुष्टि थियो। अब चाहिँ कसरी गर्नु पर्ला त भनेर कमसेकम रायसम्म लेलान् भन्ने अपेक्षा, वास्तवमा मेरो पनि त्यही अपेक्षा थियो, उनीहरूको पनि त्यही अपेक्षा रहेछ। भनेपछि उनीहरूले त अब कहाँ के निर्णय गरे, भ्वाग भ्वागी सबै ओलीका लठेतहरूलाई पो उनीहरूले त अगाडि सारे। अनि आगो लाउनुको औचित्य खोइ त भनेको मैले, के कारणले आगो लगाएको त त्यसो भने? एउटा चाहिँ आगो लाउँदै गर्दाखेरिको गाली गर्दै गर्दाखेरिको नेपो किड्सलाई त्यहाँ प्राज्ञ बनाएर पठाए, एउटा चाहिँ मिल्यो है लाइन, अरू त जम्मै छुपे रुस्तम छन्। अब त्यही पशुपति विकास कोषको सदस्य सचिव, नेपाली काङ्ग्रेसको लेखक सङ्घको अध्यक्ष भन्ने छ। अनि अमरेश कुमार सिंहले भने जस्तो यहाँ हुँदासम्म भ्रष्ट, रासोपाको मेसिनमा हालेर उपर निस्किने बित्तिकै सदाचारी कसरी हुन्छ भनेको छ नि। अब यो कुरा त गम्भीर भयो नि त, त्यो कुरालाई मात्रै मैले उभ्याइदिन खोजेको। अब साथीहरूलाई कस्तो लाग्छ कोनि, यी गालीबाजहरू हुन्छ नि, गाली शिरोमणिहरू, तिनीहरूलाई कतिको स्वाद पर्छ त्यो म भन्न सक्दिनँ, त्यो तरिका राम्रो होइन साथी हो।
डाक्टर साहब, अब भारतीय सेनाध्यक्ष आउनुभयो धीरज सेठ नेपालमा र हिजो उहाँ बिहान पशुपतिनाथको दर्शन, दिउँसो राष्ट्रपति कार्यालयमा दर्जानी चिन्ह लिएर उहाँ प्रधानमन्त्री बालेन शाहलाई भेट्न जानुभयो। त्यसो त बालेन शाह कूटनीतिक रूपमा अब प्रोटोकल मिल्दैन भनेर भेटघाट बन्द गरेका बालेन शाह फेरि अहिले बिस्तारै राजदूत सेनाध्यक्ष सबैसँग भेटघाटमा हुनुहुन्छ। यसलाई कसरी लिनुभएको छ डाक्टर साहब?
अब उहाँको ओह्रालो लाग्यो, अब चाहिँ अर्कोचोटि उहाँ सहसचिव आउँछ इन्डियाबाट, त्यसलाई ढोग्न त्यो द्वारिका होटलमा जानुहुन्छ, त्यो एउटा then देख्न बाँकी छ। बाँकी हामी त यस्तै हो नि ब्रो, मैले कुनै ठुलो कुरा मानेको छैन यसलाई। अब मित्र राष्ट्रको प्रधान सेनापति यहाँ आए, अब एउटा शिष्टाचार भेटघाट गर्ने चलनै छ।
हो, दर्जानी चिन्ह राष्ट्रपतिले लगाइदिनु भयो, जहाँ प्रधानमन्त्री बालेन शाह जानु भएन, परम्परामा बालेनको ब्रेक भन्दैछन् फेरि यता।
अब के यस्तो कुरा चाहिँ नगरौँ के बाबु, जे बालेन शाहले गर्यो त्यही नै परम्परामा ब्रेक भन्ने, राष्ट्रपतिको भाषण सुने पनि परम्परामा ब्रेक, अनि राजदूतलाई सामूहिक रूपमा भेटे पनि ब्रेक, एकल रूपमा भेटे पनि, यस्तो के तपाईँहरू के अलिक मिल्ने प्रश्न गर्नु न बाबु, हेत्तेरिका यस्तो बेजेदी प्रश्न गर्नु।
जहाँसम्म भारतीय प्रधान सेनापति आएको विषय चाहिँ के हो डाक्टर साहब?
अनि त्यो त मानार्थ पद दर्जानी ग्रहण गर्ने इस्वी 1950 देखि नै हाम्रा दुई देशबिचको प्रचलन हो। प्रधानमन्त्री चाहिँ यसलाई ब्रेक गर्न चाहन्छन् भने यसलाई क्रमभङ्ग गरेर देखाउनु न त, मान्छेको अपेक्षा त्यहाँ छ। त्यो गऱ्यो भने ब्रेक हुन्छ बालेन शाहको। त्यो कहाँ गयो कहाँ गएन, कस्तो लुगा लगायो ब्रेक हुन्छ
डाक्टर साहब, पूर्वाधार मन्त्री सुनिल लम्साल देशका विभिन्न जिल्लामा दौडधुप गरेको त हामीले देखेका थियौँ। 55 जिल्लामा लगभग कति ठाउँमा पुग्नुभयो भन्ने तथ्याङ्क पनि आइराखेको छ। एकाएक उहाँको चाहिँ अब पिसाबमा सङ्क्रमण भएर जसरी सेनाको हेलिकप्टर प्रयोग गरेर उहाँलाई लिएर आइयो, सदनमा यो विषय उठ्यो। डाक्टर साहब, सत्ता पक्षकै सांसदले मन्त्रीलाई यो सुविधा भइरहँदाखेरिमा आम मान्छेले पनि सेनाको हेलिकप्टर यति सजिलै यस्तै किसिमको सेवा पाउँछन् त भन्ने विषय उठ्यो। डाक्टर साहबले यसलाई कसरी लिनुभएको छ?
यो मलाई विषय हो जस्तो लाग्दैन, किनभने विगत समयदेखि नै यिनीहरूले यसै गरिरहेछ होइन। एकचोटि प्रचण्ड यता कतापट्टि गएका थिए, सम्धि गाउँ कि कहाँ भन्ने सुन्थेँ क्या म। अब त्यो सेनाकोमा गएँ कि निजीकोमा गएँ केमा गएँ मलाई थाहा छैन। अब यहाँ सुकुटे गए पनि किन भन्छन्, या केलनीतिमा गयो भने कसो भन्छन्। अब मोरल र इथिक्सको प्रश्न हो क्या बाबु यो। उनीहरूले एउटा नयाँ परिपाटी दिने, हामी चाहिँ भ्रष्टहरूलाई चाहिँ किनारा लगाएर आएको, हामी भनेका हामी हौँ भन्थे। अब त्यो सन्दर्भमा चाहिँ तपाईँले भन्नुभएको प्रश्नको अलिकति अर्थ पनि छ। उनीहरूले त्यो अनुसारको आचरण गरिदिएको भए राम्रो पनि हुन्थ्यो, तर उनीहरूले आफ्नो अनुहार देखाइराखेका छन्। मलाई चाहिँ यो नयाँ ठुलो केही पनि लागेको छैन होइन। अब रवि लामिछानेले जसरी लखेटेका थिए, विष्णु पौडेललाई सुर्खेतबाट त्यसरी नै लखेटेर यहाँ लिएर आए, त्यो प्रतिशोधै थियो। अब किशोर श्रेष्ठमाथिको प्रतिशोधै थियो। अब यो हिजो प्रकाश मानसिंह मन्त्री हुँदा उनले चाहिँ आफ्नो साडुलाई स्थानीय प्रशिक्षणको निर्देशक बनाए, के गरेको यस्तो भनेर सोधेपछि साडुलाई निर्देशक बनाउँदै हिँड्ने भनेर सोद्धा उनले ठाडो जवाब दिए, मेरो साडु मेरो पालामा नभएर कहिले हुन्छ त भनेर। यिनीहरू त यस्तै हुन् बाबु, यिनीहरूबाट तपाईँ धेरै आशा नगर्नुहोस्।
डाक्टर साहब, काङ्ग्रेसको घर झगडा के हो त? अब जो उहाँहरू छुट्टै भेला गर्नुभएको छ, छुट्टै विधान, छुट्टै चाहिँ बन्द सत्र र आरोप प्रत्यारोप दोहोरो समूहबाट भइराखेको छ। चुनदेवी काङ्ग्रेसबाट र सानेपा काङ्ग्रेसबाट आरोप प्रत्यारोप चलिराखेको छ। अब गगन थापाले सानेपाबाट मेरो अनुहारका कारण भोट नआएको हो भने यही विषय अधिवेशनमा लिएर जानुहोस्, मलाई हराएर पार्टीको नेतृत्व सम्हाल्नुहोस् भन्दै हुनुहुन्छ। उता अब शशाङ्क कोइराला लचिलो भएको पनि देखिया छ। गगन थापालाई हामी सभापति मान्न तयार छौँ, तर हामी सबैलाई मिलाएर उहाँले जानु पर्यो पनि भन्दै हुनुहुन्छ। काङ्ग्रेसको घर झगडा के हो डाक्टर साहब यो?
यो एकदम राम्रो हो। यो शशाङ्क कोइराला हामीले पनि आवाज उठाएका थियौँ, बिपीको छोरो भन्ने पार्टी फुटाउने भणुवागिरी गर्नु राम्रो हुँदैन भनेका थियौँ। अब हामीलाई सुनेर हो कि काङ्ग्रेस आफै डेमोक्रेटिक पार्टी भएर हो त्यो म भन्न सक्दिनँ। यसरी नै धर्मको मामलामा अरू मामलामा शेरबहादुर काङ्ग्रेसभित्र गुटबन्दी भन्ने कुराहरू पनि सुनिएको छ होइन। यसको सापेक्षतामा उनीहरूले यो जनअभिप्रायलाई हृदयङ्गम गरेर यो लचिलोपना देखाएका हुन् भने त्यसलाई हामी स्वागत गर्न चाहन्छौँ। शशाङ्कले चाहिँ तपाईँ सभापति हुनुहोस् ठिकै छ, साथीलाई मिलाएर लैजानुहोस्लाई शर्त मानेको हो भने कुन साथीलाई कहाँ गरिदिनु पर्यो, मलाई नै भने पनि हुन्छ, मै गरिदिन्छु यो काम चाहिँ। किनभने सक्यो भने त्यहाँ एउटा सभापतिमा झगडा हो, सभापतिको झगडा टुङ्गेपछि तलका उपसभापति र उपाध्यक्षहरू त जसलाई राखे पनि भयो नि त, मानार्थ हो, सम्मानित नेता हो, सर्वमान्य नेता हो, त्यो जाबो त जसलाई बनाइदिए पनि भयो।
हो।
मेरो विचारमा काङ्ग्रेसलाई यसले राम्रोतिर नै लैजान्छ होला, दल चाहिँ नफुटेकै राम्रो भन्ने मेरो चाहिँ विगत समयदेखिकै पोजिसन छ। म काङ्ग्रेसका साथीहरूलाई आह्वान गर्छु, तपाईँहरू फुट्नेतिर होइन जुट्नेतिर जानुहोस्। तपाईँहरू मिल्नुभयो भने नै तपाईँहरूको हक हितमा हुन्छ।
अब शेरबहादुर देउवाले म हिन्दू हो, हिन्दू हो, हिन्दू हो, मैले बहिनीको विवाहमा चाहिँ व्रतबन्ध गरेर जनै लगाएको, पशुपति जान्छु, गुहेश्वरीमा विवाह गरेको भन्ने कुरा चाहिँ के हो डाक्टर साहब?
अनि कहाँ जाने त? अनि उनी हिन्दू होइनन् कसले भनेको थियो? हामीले प्रश्न उठाएको, तिमीले आफूलाई म हिन्दू हुँ हिन्दू हुँ भन्नु चाहिँ किन परेको, त्यहाँ पो प्रश्न उठाएको त। हामी कुरै नबुझ्ने भन्ठाने आएर शेरबहादुरले तिमी हिन्दू होइनौ, तिमी डडेलधुराका होइनौ, तिमी देउपाका छोरा होइनौ कसले भनेको छ? क्षेत्रीय कुलको देउपाले अनि बुइनीको बिहा गुहेश्वरीमा नलगेर जामे मस्जिदमा लगेर गर्छ त के भने शेरबहादुरले? मैले कुरै बुझिनँ, के भन्छ बुढाहरू? त्यो प्रश्नै होइन। हाम्रो प्रश्न के हो भने यो तपाईँले जस्तो म पनि त हिन्दू हुँ, मैले हिन्दू हो कि हिन्दू किन भनिरहनु पऱ्यो? म आफै हिन्दू हुँ। अनि मैले हिन्दू त तपाईँ पनि हिन्दू होला होइन?
हो, हिन्दू हो डाक्टर साहब।
अनि आजसम्म हिन्दू हुँ भनेको छ त कतै किन भनिरहनु पऱ्यो?
उहाँले 3 पटकसम्म भन्नुभयो डाक्टर साहब, देउवालाई कसैले इन्जेक्सन लगाएर बाहिरबाट हिन्दू धर्म सनातन धर्म बनाउनको लागि चाहिँ पठायो कि भन्ने खालका शङ्का पनि गरियो।
अनि त्यो भन्ने नैतिक अधिकार छ त उनीहरू नै उनीहरूलाई धर्मनिरपेक्ष बनाए, हामीले हो र?
उनीहरू नै हुन्, जल बलै गरे। त्यसमा पनि शेरबहादुर अझ बढी हुन्। 14औं महाधिवेशनमा यो प्रश्न त्यहाँ अधिकांश बहुमत प्रतिनिधिहरूले, महासमिति सदस्य प्रतिनिधिहरूले चाहिँ प्रस्तावित गरेका थिए नेपाललाई हिन्दू राज्यतिर फर्काउँ भनेर। मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भने, शशाङ्क कोइरालाले त्यो अगाडि नै बीबीसीमा नै त्यो कुरा गर्नुभएको थियो। अब शेरबहादुर नै हो, बलै प्रयोग गरिकन नेपाललाई धर्मनिरपेक्ष बनाउनु भयो। अब अहिले म हिन्दू हुँ कि पागलपन होइन त्यो? हिन्दूको छोराले म हिन्दू हुँ हिन्दू भनिरहनुपर्छ? धार्मिक सहिष्णुता, धार्मिक सामञ्जस्य, सबैले आफ्नो धर्ममा रहनुपर्छ साथी हो। कसैले पनि यसमा चाहिँ लघुता भास बोकिरहनु आवश्यक छैन। यो होइन भन्नुपर्ने त म हिन्दू कि म हिन्दू भन्ने बित्तिकै उनले अभियानै गर्न सकेनन् अब, किनभने त्यहाँ गैर हिन्दू पनि थिए। काङ्ग्रेस हिन्दूको पार्टी हो र परिहाल्छ नि अब त्यहाँ, अनि
त्यहाँ लफडै पर्यो, विमलेन्द्र निधि र प्रकाशरण महसबिच त धकला धकलकै अवस्था बन्यो डाक्टर साहब।
त परिहाल्छ नि। अब त्यो पार्टीको मुखियाले नै म हिन्दू हो कि म हिन्दू हुँ भन्ने भने अर्कोले म चाहिँ मुस्लिम हुँ कि मुस्लिम हुँ भन्ला, अनि त्यो लडाइँ हुँदैन, त्यो बेकारको कुरा हो नि।
डाक्टर साहब, खगेन्द्र सुनुवारको श्रृङ्खला रोकिएन। उहाँले हाम्रोतिर बुट जुत्ता यसरी लगाउँछन्, तपाईँहरूतिर बुट जुत्ता लगाउँछन् कि खान्छन्। म्यादी प्रहरीको लत्ता कपडा जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्डको उजुरी तत्काल छानबिन समिति गठन गरी दोषी उप कारबाही जरुरी छ। त्यसअघि गृह सचिव र आइजिपी बर्खास्त गर्न अनिवार्य छ। जुत्ता लगाउने हो खाने होइन भनेर लगातार अगाडि बढिरहनु भएको छ डाक्टर साहब। अब गृहमन्त्रीज्यूले हामी प्रधान न्यायाधीश बन्न मिल्दैन, आरोप लगाउन कुनै प्रमाण बिना मिल्दैन भनिरहँदाखेरिमा पनि उहाँको श्रृङ्खला रोकिएन।
अब त्यो उहाँको संसदीय विशेषाधिकार होइन, एउटा संसदले आफूलाई लागेको कुरा भन्न पाउनु नै पर्ने होला जस्तो पनि मलाई लाग्छ। तर अब उहाँ सत्ताधारी दलको सांसद भएको हुनाले त्यसका केही सीमाहरू पनि होलान्, त्यो सीमालाई उहाँले बुझ्नु नै हुनेछ। होइन भने कुनै माथि प्रश्न उठ्यो भने संसदीय समिति छानबिनको माग त नेपाली संसदमा नयाँ त होइन, यस्तो प्रश्न त बारम्बार उठ्ने नै गरेको छ। कतिपय अवस्थामा संसदीय छानबिन गठित पनि हुने गरेको छ। त्यसको एउटा दृष्टान्त सुदन गुरुङ आफै पनि उन्, भर्खरै एउटा समिति त्यहाँ गठित थियो।
हो।
यो बेग्लै कुरा हो कि त्यो समितिद्वारा प्रस्तुत प्रतिवेदनलाई उहाँ धोती लगाइदिनु भयो। त्यस्तै एउटा औपचारिकताकै लागि भए पनि होइन, झुटाई सही एक बार मुझे प्यार करलो भन्ने हिन्दी सिनेमामा आउँछ नि, सुदन गुरुङको जस्तै सही आइजिपीमाथि पनि त छानबिन आयोग गठन गरे त हुन्थ्यो क्या र त, किन ढिङ्ग्याइ गर्छ यिनीहरू, मैले बुझिनँ।
डाक्टर साहब, दुर्गा प्रसाईसँग वार्ता गर्न सरकारले बोलाएको कुरा, वार्ता टोली गठन गरेको कुरा चाहिँ के हो?
त्यसमा मलाई चाहिँ प्रसन्नता भएको छ, किनभने त्यो दुर्गा प्रसाईवाला आन्दोलनमा ऐक्यबद्धता जनाउन म पनि पुगेको थिएँ पुल्चोक। त्यसैको राति वार्ता टोली गठित भएको कुराले मलाई पनि प्रसन्न तुल्यायो, किनभने ती पीडितहरू घर जाने वातावरण बन्छ कि भन्ने मेरो पनि अपेक्षा छ।
हिजो त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि भेट्न जानुभयो।
उनीहरू त नौटकी हुन्, उनीहरू जानुको के अर्थ हुन्छ, किन उनीहरू के कारणले आजको दिन आएको छ। उनीहरू चाहिँ त्यो जानुभन्दा बरु माइतीघर गए राम्रो हुन्छ, बेकार हो गएर के हुन्छ, त्यो चाहिँ नक्कली त्यो गोहीको आँसु भन्छ नि, त्यसको अर्थ केही छैन। हामी गयौँ भइहाल्यो नि। उनीहरू त बिगार्ने हुन्, बिगार्नेहरू त्यहाँ गएर के आश्वासन दिने त। एकचोटि हाम्रा ज्ञानेन्द्र शाहीहरू जाँदाखेरि पनि जङ्गे ढुङ्गामुढा भएको थियो नि। त्यस कारणले यसको केही पनि अर्थ छैन। म वार्ता टोलीलाई शुभकामना दिन चाहन्छु, सरकारलाई चाहिँ सहानुभूतिपूर्वक विचार गरिदिनको लागि भन्छु, जे जति हुन्छ, किनभने सुशीला कार्कीको पालामा नै 12 बुँदे भएको रहेछ, यिनीहरू त बुँदे गर्दै काम चलाउँदै गर्ने मान्छे हुन्, त्यसले समस्या कचल्टिँदै आएको हो।
हो।
म वार्ता टोलीलाई शुभकामना दिन चाहन्छु, सरकारलाई संवेदनशील हुनको लागि आह्वान गर्न चाहन्छु र पीडितहरूले न्याय पाउनुपर्छ भन्ने आफ्नो कन्सर्न पनि व्यक्त गर्न चाहन्छु। बाँकी त्यहाँ के भएको, किन भएको, मिटर ब्याजी के हो, सहकारी के हो, लघुवित्त के हो, त्यो त सबै मलाई थाहा छैन।
अहिले त मिटर ब्याजी साउ पनि आएर माइती घरमा आन्दोलन गर्दैछन् फेरि डाक्टर साहब।
स्वाभाविक हो बिचरा, चाहिँदाखेरि 10 दुनियाँ शर्त। नेपालको त नेपालीको कुरा अघि मैले गरिहालेँ नि, समस्या पर्दा हजुर मलाई त ब्याङ्कले लिलाम गर्ने भयो भन्ने रुने कराउने, हात पार्ने बित्तिकै मिटर ब्याजी भन्ने, हाम्रो त संस्कार यही छ। त्यो हो भने चाहिँ सरी, होइन भने जम्मैले न्याय पाउनुपर्छ। मिटर ब्याजीले पनि त्यसरी असुल्नु सर्वथा अनुचित हुन्छ। मैले चाहिँ के भनेको छु भने नेपालमा मिटर ब्याजी भनेको सर्लाहीको साहु होइन, नेपालमा मिटर ब्याजी भनेको कृषि विकास ब्याङ्क हो, अन्य ब्याङ्कहरू हुन्। तपाईँ यही भन्नु न, सोह्र मेरै यो क्यान्सरको ट्रिटमेन्ट गर्दाखेरि 18% भन्थ्यो ब्याज, सबै गर्दाखेरि 24% लिन्थ्यो। पछि मेरो तिर्न नसकेर घरै लिलाम भयो। दुर्गा प्रसाईले यो आवाज उठाइ पनि राखेको थिए। अब अहिले तपाईँ उनले भनेअनुसार, उनका आवाज अनुसार 14-15% ब्याज लिने। अब अहिले त्यही ब्याज घट्दै गर्दै गर्दै 6%मा आयो, किनभने लगानी मैत्री वातावरण छैन, कोही पनि ऋण लिन तयार छैन। त्यसो भने देश टाँट पल्टिन्छ नि, गलत नीति हो नि देशको जिम्मेवार त। त्यस कारण नीति सुधार्नु पर्यो। जब 16को इन्ट्रेस्ट 6मा ओर्लिन सक्छ भने यो लघुवित्त होस्, मिटर ब्याजी होस्, अरू होस्, त्यही एउटा मापदण्ड बनाएर रापसाप गर्दै त भइहाल्यो नि।
डाक्टर साहब, अब अन्त्यमा चाहिँ प्रचण्डको कुरा गरौँ। प्रचण्डले जनताको अधिकारमाथि सरकारबाटै हमला भइरहेको छ। माधव कुमार नेपाल एमालेमा के हुने हो, आवाराहरूले के के गर्न थाले भन्ने सुन्नमा आइरहेको छ। नेपालको राजनीतिमा अहिले हाम्रो पार्टीको महत्त्वपूर्ण भूमिका छ। काङ्ग्रेसमा कतिखेर विभाजित हुने ठेगान छैन भनेर मुख मिठाउँदै हुनुहुन्छ। उहाँहरू कुन धुनमा हुनुहुन्छ डाक्टर साहब?
होइन, उहाँहरूको त खेलो मेलो कर्म केही बाँकी रहेन नि त। जनतामा जाउँ गाह्रो हुन्छ। मैले चाहिँ यहाँ चाहिँ घाम तापेर तिमीहरू नबस, यहाँ हुन्छ भन्ने दाहिने, हुन्न भन्ने देब्रे, केही नभन्ने तुरुन्त चाहिँ अनसन बस वालाबाट समस्याको समाधान हुँदैन नि त। उहाँहरूले यो खेलोमेलो गरेको, उहाँहरूको यो पेट पाला रहेछ कि अहिले त नाङ्गो भयो नि त। हामी यति भनिरहेको छौँ परिवारवाद नगर भनेर, ऊ कोशीमा प्रचण्डले फेरि ज्वाइँलाई नै मन्त्री बनाइदिए।
हो,
अब यिनीहरू त 12 वर्ष ढुङ्ग्रामा राखे पनि कुकुरको पुछार रहेछन् यिनीहरू त। यस्ता के कुरा गर्ने बाबु।
जनताहरूले गिजाउन थालिसके, हेलो प्रचण्ड बाजे कता हुनुहुन्छ भनेर 15 वर्ष सदिच्छा ओलीले पुल नबनेको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ डाक्टर साहब।
अब बहिनीले त हिजो भनेको मैले सुनिरहेको थिएँ, मैले 3-4 दिन अगाडि नै भनेको थिएँ, यो प्रधानमन्त्री सदनमा जाँदैनन्, रासोपाका सांसदहरू पनि जाँदैनन्, बहुमतै पुग्दैन, विधेयक पारितै हुँदैन, रोइलो गरेको सन्दर्भमा भनेको थिएँ। तिमीहरू थपकन आफ्नो घर जाऊ न, आफ्नो चुनाव क्षेत्र जाऊ, आफ्नो गाउँ जाऊ, कहिले त तिमीहरू पनि गाउँमा गएर बस, निर्लज्ज हो। उनीहरूलाई छुँदै छुँदैन, उनीहरू त गैँडाको छाला। त्यस कारणले मैले त पहिल्यै भनेको थिएँ, फर्क गाउँ काठमाडौँ। अब सङ्घीय व्यवस्था आइसक्यो, कुनै पनि नेताको घर काठमाडौँमा हुनु हुँदैन। यिनीहरू त ऊ मुख्यमन्त्रीकोसम्म आवास गृह बनाएको थियो यहाँ, त्यही त खरानीले गएर आगो लगाइदिएको थियो यिनीहरूको।
गाउँमा गए पनि त गाली गरेका छन् त एमाले अध्यक्षले, मलाई प्रहरीले छामछुम गर्यो, सबैतिर छामो, के गर्न खोज्या हो, म न जडिया हो, न म चाहिँ ड्रगिस्ट हो, मलाई के छाम्या हो, न मसँग 190 तोला सुन छ भन्दै हुनुहुन्छ डाक्टर साहब।
अनि त्यो त हिजो प्रहरीले आफ्नो कर्म गर्छ भनेर हुन्छ भन्ने उनी होइनन्, गाउँमा छामेको होइन नि, विमानस्थलमा होला नि त।
हो, जाँदाखेरिमा।
अब तर समस्या कहाँ पर्यो भने अब अहिले जुन व्यक्ति प्रधानमन्त्री छन् उनले नै उनको श्रीमतीको चाहिँ प्रहरीले जाँचबुझ गर्दा तेरो सिंहदरबार जलाइदिन्छु भनेको थिए। अनि त्यस्तो प्रधानमन्त्री भएको बेलामा यस्तो गर्नु त आपत्तिजनकै भयो नि त। सापेक्षतामा मलाई केही पनि भन्नु छैन, होइन भने सुरक्षाले, न्यायालयले, प्रशासनिक संयन्त्रले त नियम कानुनमा त टेक्छ, आफ्नो आफ्नो दायित्व निर्वाह त गर्छ नि त। त्यसो भने प्रहरीले बानेश्वरमा किन गोली चलाएको त? कर्तव्य पालनको सन्दर्भमा गोली चलाएको भन्ने कुतर्क त केपी ओलीको होला नि। अनि उनीहरूले जाँचबुझै गर्नु नपर्ने भन्ने के हो त? उनी महाराज हुन्, राजालाई कुनै नियम कानुन लाग्दैन थियो। नेता त राजा महाराजाको विशेषाधिकार त कमान्ड गर्दैन त। अनि के भन्छ बुढाहरू, म कुरै बुझ्दिनँ, यिनीहरूको सठिया सकियो कि क्या हो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।